चरित्रलाई हामीले गाएका थियौँ सज्जन, जो अनुपम भक्त हुनुहुन्थ्यो प्रभु श्री कृष्ण परमात्माको, जसले गुरुकुलमा रहँदा प्रभु श्री कृष्ण परमात्मासँग साथमा पढ्नु भएको थियो, प्रभुको बाल सखा हुनुहुन्थ्यो, अत्यन्तै सहज अनि अत्यन्तै निकटको घनिष्ठतम मित्र सुदामाजी।
तपाईँ हाल्नु यहाँ चलिरहेको छ
सुदामा श्री कृष्ण प्रभुसँग विहार गर्नुभयो, गुरुकुलमा पढ्ने क्रममा विचरण गर्नुभयो। आखिर एक दिन जङ्गलमा गएको समयमा जहाँ मुसलधारे वर्षा भइरहेको थियो सज्जन, त्यसै समय सुदामासँग जुन चनाहरू रहेछन् सज्जन, ती चनाहरू भोकले सताएको समयमा सुदामाजीले खानुभएछ। प्रभुले थाहा पाउनुभयो आज कटक कटक आवाज आइरहेको थियो। सुदामाजीलाई प्रश्न गर्नुभयो, के खाइराख्नु भएको छ मित्र? सुदामाजीले यस समय सज्जन थोरै लोभ रहेछ सुदामामा, भन्नुभयो कृष्ण असाध्यै जाडोले सताएको छ, कठाङ्गएको छ, त्यसैले मेरा यी दाँत आज बजिरहेका छन्। सज्जन, जुन चना थियो आज गुरु प्रसादको रूपमा गुरुदेवले जुन दिनुभएको थियो त्यो चना सुदामाजीले बाँडेर खानु भएन, एक्लै खानुभयो। भुञ्जते ते त्वगं पापा ये पचन्त्यात्म कारणात्, जसले केवल आफ्नो लागि बनाउने गर्छ भोजन, आफ्नो लागि मात्र खाने गर्छ भने सज्जन, त्यसले साक्षात् पापको भक्षण गर्छ। गीतामा योगेश्वर निवेदन गर्नुहुन्छ। सुदामाजीको यही कारण थियो जसको कारणले आज दरिद्रले सतायो जीवनमा, असाध्यै ठुलो कष्ट बेहोर्नु पर्यो उहाँले। ठुलो परिवार, गरिबीको रेखा मुनिको जीवन, असाध्यै कष्ट दुःख पाउनुभयो। यद्यपि प्रभु प्रेममा, प्रभु चरणमा विश्वास थियो सुदामाको, जसको कारणले प्रभुले अनुपम आफ्नो दर्शन दिनुभएको प्रसङ्ग र सुदामाजीलाई असाध्यै कृतार्थ गराउनु भएको प्रसङ्ग हामीले हिजोका प्रसङ्गमा श्रवण गऱ्यौँ। सुदामाको चरित्रबाट हामीले शिक्षा पायौँ सज्जन। संसारमा हाम्रो परम मित्र, अत्यन्तै नजिकको मित्र हुन्छ त केवल परमात्मा। अन्यसँग हामीले सम्बन्ध जोड्छौँ, मित्रता गर्छौँ, तर त्यो मित्रताले हामीलाई फलेफाप गर्दैन। तर परमात्मासँगको जहाँ दृढ मित्रता हाम्रो हुन्छ सज्जन, त्यही परमात्मासँगको मित्रताले नै, परमात्मासँगको मित्रताले नै हामीलाई यो भवबन्धनबाट पार लगाउँछ भन्ने पवित्र शिक्षा, पवित्र आख्यान सुदामा चरित्रको माध्यमबाट हामीले श्रवण गऱ्यौँ। आउनु सज्जन, याभन्दा अगाडिका प्रसङ्ग सकभर हामी दशम स्कन्धलाई आज पूर्ण गर्ने प्रयत्न गर्नेछौँ। र आज हाम्रो बिचमा श्रद्धेय परम वन्दनीय, जसले श्रीमद् भागवत महापुराणको अध्ययन गराइराख्नु भएको छ श्रीधाम वृन्दावनमा, हामीलाई वर्षौँदेखि जसले अध्ययन गराइराख्नु भएको छ, र हाम्रो परम श्रद्धेय गुरुदेव शिव गुरुजी भनेर जसलाई हामी चिन्ने गर्छौँ, श्रद्धेय गुरुदेवको आज आगमन भइरहेको छ र उहाँका अत्यन्तै मिठा मिठा पवित्र वाणीहरू र उहाँको सान्दर्भिक प्रवचन पनि हामी आज सुन्नेछौँ। यस अर्थमा हामी अत्यन्तै आज लालयित छौँ जहाँसम्म गुरुदेवको आगमन भइरहेको छ र उहाँका वाणीहरू हामी सुन्दैनछौँ। तर त्योभन्दा पहिले हामी जहाँसम्म सकिन्छ त्यहाँसम्म आज कथाका केही विषयवस्तु यहाँहरूको माझमा पस्किने प्रयत्न गर्दैछौँ। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, अथैकदा द्वारवत्यां वसतो रामकृष्णयो सूर्यो परागसु महान आसीकल्पक्षये। सज्जन, यहाँ सुदामाको चरित्र तदोपरान्त एउटा विशिष्ट अनि पावन चरित्रको उल्लेख गरिएको छ, जहाँ कि आज समस्त द्वारकावासीहरू प्रभुका जति पनि देवीहरू छन्, 16,108 देवीहरू र समस्त यदुवंशीहरूले आज विचार गर्नुभयो कि सूर्यग्रहणको समय भएछ सज्जन। सूर्यग्रहण चन्द्रग्रहणमा पुण्य गर्ने एउटा हाम्रो प्रथा छ, शास्त्रीय आधार छ। सूर्यग्रहणमा कुरुक्षेत्रमा स्नान गर्नु भन्ने गरिन्छ, त्यसै गरी चन्द्रग्रहणमा काशीमा स्नान गर्नु भने असाध्यै अनन्त अनन्त महिमा अनि पुण्य प्राप्त हुन्छ, शास्त्रले वर्णन गरेका छन्। यही पवित्र आख्यान अनुसार आज समस्त द्वारकावासीहरू यहाँ अनिरुद्धलाई द्वारकाको रक्षाको भार सुम्पिएर भगवान श्रीकृष्ण बलराम अनि सारा समस्त देवीहरू पाल्नु भएको छ सज्जन। आज कुरुक्षेत्रको पावन भूमिमा।
कुरुक्षेत्रमा द्वारकावासी मात्रै आउनुभएको छैन, आज स्वयं पाण्डवहरू पनि इन्द्रप्रस्थबाट गएका छन्, समस्त पाण्डवहरू। त्यसै गरी विभिन्न विभिन्न देशहरूबाट काम्बोज, कैकेय, मद्र, कुन्ती, आनर्त, केरल आदि आदि देशबाट असाध्यै धेरै भक्तहरूको आज यहाँ भिड लागेको छ। यसै समय आज ब्रजबाट प्रभुका प्रेमीहरू, प्रभुका भक्तहरू पनि प्रस्थान गरेका छन् सज्जन। यहाँ कुरुक्षेत्रको पावन भूमिमा प्रभु श्री कृष्ण परमात्माले आफ्ना समस्त परिवारहरूलाई लिएर जानुभयो र स्नान आदिबाट निवृत्त हुनुभयो। प्रभु स्नान गरिसकेपछि अत्यन्तै महान भक्तहरूको एउटा भिड थियो, तर त्यहाँ जो गोपीहरूको पनि पालेका थिए अनि बाबा नन्द पनि जानुभएको थियो, माता यशोदा पनि बर्सानाबाट राधा रानी पनि जानुभएको रहेछ। यो अत्यन्तै ठुलो एउटा सङ्गम थियो भक्तहरूको। यशोदा माताले कदाचित आज सुन्नुभयो आफ्ना कर्णहरूद्वारा प्रभु श्री कृष्ण परमात्मा मेरो बाल कृष्णको आज आगमन भएको छ। यो खबर सुन्ने बित्तिकै मानव आज यशोदा माताको त सुध बुध हराउन लाग्यो सज्जन। महान सभामा आज माता यशोदा शब्दोच्चारण गर्नुहुन्छ, कृष्णलाई बोलाउनुहुन्छ, कन्हैया कन्हैया मेरो कृष्ण मेरो कृष्ण। साराका सारा त्यो पावन भूमिमा आज घुम्न लाग्नुभयो मातेश्वरी यशोदा। अन्त्यमा प्रभु एउटा कक्षमा कतै विश्राम गरिराख्नु भएको थियो। प्रभुले पनि आज सुन्नुभयो आवाज, यो कन्हैयाको आवाज कसले गरिरहेको छ। जब ध्यान दृष्टिद्वारा सुन्नुभयो, प्रभुले थाहा पाउनुभयो यो आवाज अरू कसैको पनि हुन सक्दैन, केवल मेरी माता यशोदाको हुनुपर्छ। भगवानले थाहा पाउने बित्तिकै यहाँबाट भगवान बाहिर निस्किएर आउनुभयो। आज माता यशोदाले पनि प्रभुको दर्शन गर्नुभयो, दिव्य दर्शन प्रगाढ आफ्नो आलिङ्गनमा आज प्रभु श्री कृष्णलाई समेट्नुभयो। माता यशोदाका नेत्रबाट आज गङ्गा यमुना धार बग्न लागे सज्जन, जुन आज अविरत अश्रुद्वारा प्रभुलाई अभिसिञ्चित गराउनुभयो मातेश्वरी यशोदाले। आफ्नो काखमा राख्नुभएछ भगवान श्री कृष्णलाई। बडा विचित्र कथा छ सज्जन। यहाँ प्रभु श्री कृष्णका आज छोराहरू भएका छन्, हजारौँ हजार नातिहरू भएका छन्, प्रभुका पनातीहरू पनि भइसकेका छन्। यद्यपि आज प्रभुको उमेर त्यही नै छ सज्जन, प्रभु न त वृद्ध अवस्थामा हुनुहुन्छ। 100 वर्षपछिको यो एउटा मिलन छ। आज भगवान 111 वर्षको हुनुहुन्छ, तर पनि तन्दुरुस्त त्यस्तै स्वरूप छ आज बालकृष्ण प्रभुको। आफ्नो काखमा राख्नुभयो माता यशोदाले, दुलार गर्नुभयो, अनेक प्रकारले वात्सल्य प्रेम प्रदान गर्नुभयो कृष्णलाई सज्जन। यस प्रकार प्रभु श्री कृष्ण परमात्माले पनि अनेक प्रकारका भलाभुसरी गर्नुभयो माता यशोदासँग र अन्त्यमा समस्त आफ्ना प्रेमीहरूसँग यहाँ मिल्नुभयो प्रभु। जो ब्रज वनिताहरू थिए प्रभुको वियोगमा साक्षात आँसुको जसले नदी बगाएका थिए सज्जन, यस्ता अत्यन्तै निकटतम अनन्य आफ्ना भक्तहरूलाई पनि पुनः प्रभुले दर्शन दिनुभयो। गोपीहरूसँग एकान्तमा प्रभुको बातचित भयो, राधारानीसँग पनि प्रभु मिल्ने यहाँ जमर्को गर्नुभयो र घन्टौँसम्म अनेक प्रकारका गोप्य सल्लाहहरू भए, मनका दृढ प्रेमका कुराहरू आपसमा साटासाट भएका प्रसङ्गहरू यहाँ छन्। र जहाँ यसै सन्दर्भमा गोपीहरूको त्यो सम्पूर्ण शोकलाई आज भगवानले हरण गर्ने काम पनि गर्नुभयो। प्रभुले आफ्नो व्यक्तताको बारेमा सम्झाउनुभयो, म सम्पूर्ण धरतीमा रहने गर्छु, म कणकणमा रहने गर्छु, म घटघटमा रहने गर्छु, त्यसै कारण मेरो शोक नगर, सुर्ता नगर। यस प्रकार प्रेमभरि शब्दद्वारा आज गोपीहरूलाई सम्झाउने काम प्रभु श्री कृष्ण परमात्माले यहाँ गर्नुभयो सज्जन। र गोपीहरूले पनि आज आफ्नो अत्यन्तै लामो समयदेखि जुन बोकेको शोकलाई यहाँ परित्याग गरे। समस्त भगवानका जो 16,108 देवीहरू यहाँ उपस्थित हुनुहुन्थ्यो, 16,108 देवीसँग यहाँ देवी द्रौपदीले पनि एउटा एकान्तमा प्रश्न गर्नुभएछ सज्जन। हे वैदर्भ्यच्युतो भद्रे, हे जाम्बवती कौशले, हे सत्यभामे कालिन्दी, शैब्ये रोहिणी लक्ष्मणे, हे कृष्ण पत्न्याय तन्नो ब्रूत भो भगवान् स्वयं उपयेमे यथा लोकम् अनुकुर्वन् स्वमायया। समस्त देवीहरूलाई सम्बोधन गर्नुभयो, हे रुक्मिणी, हे जाम्बवती, हे सत्या, हे कालिन्दी, साथै सम्पूर्ण देवीलाई यहाँ सम्बोधन गरेर देवी द्रौपदीले एउटै प्रश्न गर्नुभयो, हजुरहरूको विवाह कसरी भएको थियो कृष्ण परमात्मासँग सुन्न चाहन्छु। यो महान सभाको बीचमा यो पवित्र प्रश्न आज देवी द्रौपदीले गर्नुभयो। समस्त देवीहरूले आज जवाब दिए। रुक्मिणी देवीले जवाब दिनुभयो, चैत्याय मार्य इतुमुद्यतकारमकेषु राजस्वजेय भटसे हरिताङ्घ्रिरेणु निन्ये मृगेन्द्रैव भागमजापियूहा तस्त्रीनिकेत चरणोऽस्तु मम मेरो विवाह त्यस प्रकार भएको थियो कि मेरो विवाहमा स्वयंवरको प्रसङ्ग थियो, जहाँ शिशुपाल, दन्तवक्र, जरासन्ध जस्ता असाध्यै समर्थशाली जहाँ योद्धा आएका थिए। तिनी योद्धाहरूलाई परास्त गर्नुभयो भगवानले। जस प्रकार बासाको बीचबाट एउटा सिंहले आफ्नो बाघलाई हरण गर्ने गर्छ, त्यसरी नै प्रभुले मलाई पनि हरण गरेको र विवाह गर्नुभयो। सत्यभामाले भन्नुभयो, मणिचोरको कलङ्क पिताजीलाई जुन आज पिताजीले लगाउनु भएको थियो, त्यसै चोरको बहानामा आज पिताजीले आफ्नो प्रायश्चित्त गर्नकै निमित्त मेरो पनि विवाह गरिदिनु भयो। जाम्बवतीले भन्नुभयो, यही मणिको प्रसङ्गमा मेरो पनि विवाह प्रभुसँग भएको थियो। कालिन्दीले भन्नुभयो, असाध्यै दुस्तर तपस्या गरिरहेकी थिएँ, जहाँ प्रभु स्वयं परमात्मा उपस्थित भएर मलाई पाणी ग्रहण गर्नुभयो। यसै गरी सम्पूर्ण देवीहरूले आफ्नो आफ्नो वृत्तान्त भएर बताए। 16,108 देवीहरू, 16,100 देवीहरूले पनि बताए। भौमासुरको कैदमा हामी पनि थुनिन बाध्य भएका थियौँ। प्रभुले हामीलाई कैदबाट त मुक्त गर्नुभयो, तर प्रभुलाई नै हामीले पनि वर्ण गऱ्यौँ। आज प्रभुले पनि हामीलाई वर्ण गर्नुभयो। यस प्रकार सम्पूर्ण देवीहरूले आज बताए। अन्त्यमा हात जोडेर भन्छन्, कामया महे एतस्य श्रीमत पाद रजः श्रियः। हाम्रो एउटै लक्ष्य छ, एउटै इच्छा छ, प्रभुको चरणारविन्दमा सदा सर्वदा हाम्रो प्रेम रहिरहोस्, हाम्रो प्रेम कदापि नटुटोस्, हामी यही नै चाहन्छौँ। देवीहरूले यस प्रकार सज्जन प्रभु कृष्ण चरणारविन्द प्रतिको यहाँ भक्ति देखाएको प्रसङ्ग छ। र यसरी समस्त आफ्ना परिवारहरूसँग, आफ्ना भक्तहरूसँग प्रभु मिल्नुभयो। र यहाँनिर ऋषि सन्तहरू, श्रोत्रिय ब्रह्मनिष्ठ केही महर्षिहरू हुनुहुन्थ्यो, जसले आज थाहा पाउनुभयो कि स्यमन्त पञ्चक नाम गरेको यो क्षेत्रमा आज प्रभु श्री कृष्ण परमात्माको स्वयं आगमन भएको छ। थाहा पाउने बित्तिकै आज सारा समस्त ऋषिहरू पनि यहाँ आउनुभएछ सज्जन। द्वैपायन, नारद, च्यवन, देव, असित, विश्वामित्र, शतानन्द, भरद्वाज, भगवान परशुराम आदि आदि गरेका हजारौं हजार आज श्रोत्रिय ब्रह्मनिष्ठ ब्राह्मणहरू आउनुभयो। जहाँ सारा समस्त सन्तहरूको दर्शन भइरहेको थियो, ती सन्तहरूलाई आज प्रभुले पनि स्वयं प्रणाम गर्नुभयो। सन्तहरूको अगाडि आज सन्तको यहाँ भगवानले महिमालाई गाउनुभएको छ सज्जन। नह्यं मयानि तीर्थानि न देवा मृत्शिलामया ते पुनन्त्युरुकालेन दर्शनात् एव साधवः। नह्यं मयानि तीर्थानि न देवा मृत्शिलामया। प्रभुले कति विचित्र कुरा बताउनु भएको छ सज्जन। कुनै पनि जलले परिवेष्टित भएको कुनै नदी कुनै तीर्थ हुन सक्दैन। न देवा मृत्शिलामया, र त्यो जुन एउटा माटोले बनेको छ, विभिन्न धातुहरूले बनेको मूर्ति देवता हुन सक्दैन, किनकि त्यस्ता प्रकारका नदीहरूले अनि ती देव मूर्तिहरूले त अत्यन्तै लामो समयपछि मात्र मनुष्यलाई पवित्र गर्ने गर्छन्। तर जो सन्तहरू, हजुरहरू जस्ता जो सन्तहरू हुनुहुन्छ साक्षात भगवत स्वरूप, जसको त केवल दर्शन मात्रले, दर्शनात् एव साधवः, केवल हजुरहरूको दर्शन मात्रले अनन्त अनन्त पुण्य प्राप्त हुने गर्छ। त्यसै कारण हजुरहरू असाध्यै धन्य हुनुहुन्छ। यस्यात्मबुद्धिः गुणते त्रिधातुके स्वधीकलका दिशुभो मणिज्यते बुद्धि सलिलेन कर्हिचित् जनेष्वभिज्ञेषु स एव गोखरः। प्रभुले स्वयं भन्नुभएको छ सज्जन, यहाँ भगवत वाणी हो। प्रभु के भन्नुहुन्छ? यस्यात्म बुद्धि गुणपे त्रिधातुके, विभिन्न प्रकारका धातुहरूले बनेको मूर्तिमा नि जसको दृष्टि छ, केवल मूर्तिलाई जसले भगवान मान्ने गर्छ र जो सच्चा भगवत मूर्तिहरू छन्, जो सारा समस्त प्राणीहरू छन्, ती प्राणीहरूलाई कसैले पनि भगवत दृष्टिले हेर्दैन। ती प्राणीहरूको पनि हृदयमा आखिर ईश्वरको वास छ भनेर हेर्दैन। उसले केवल मूर्तिलाई चाहिँ घोटी घोटी यदि पूजन गर्ने गर्छ र मूर्ति बुद्धि जसको छ भने तीर्थ बुद्धि सलिलेन गर्हिचित, र जसले केवल तीर्थमा मात्र प्रभुलाई देख्ने गर्दछ भने जनेषु अभिज्ञेषु स एव गोखरः, र सारा प्राणीहरूमा मलाई जसले देख्दैन भने ऊ चाहिँ गो भन्दा गोखरः। गोखर भनेको सज्जन गधा, गधाको बुद्धि अरे त्यसको बुद्धि जसले केवल मूर्तिमा मात्र प्रभुलाई दर्शन गर्छ। स्वयं भगवानले आज सन्तको निकटमा यस प्रकारको यहाँ वाणी उच्चारण गर्नुभयो। सन्तहरूले पनि थाहा पाउनुभयो, प्रभु हजुर धन्य हुनुहुन्छ, आज हामी सन्तको महिमालाई बढाउनुको लागि हजुरले यस प्रकार आज सन्तको महिमा बढाउनुभयो, हजुरलाई धन्य छ। ऋषिहरूले पनि प्रणाम गर्नुभयो आज यहाँ प्रभु चरणमा। र यसै समय जहाँ धेरै हजारौँ ऋषि सन्तहरू आज विराजमान हुनुहुन्थ्यो, यसै समय वसुदेवले समस्त सन्तहरूलाई यहाँ प्रणाम गर्दै एउटा यहाँ जिज्ञासा, पावन जिज्ञासा राख्नुभयो। नमो वः सर्वदेवेभ्यः श्रीशयः श्रोतुमर्हथ कर्मणा कर्म निर्धारो यथा स्यान्न सदोच्यताम्। हे ऋषि सन्तहरू, हजुरहरूको बीचमा आज म एउटा प्रश्न गर्न गइरहेको छु। मैले सुनेको छु संसारमा यदि कर्म गरियो भने त्यो कर्मको फल कुनै न कुनै हुन्छ। फल भइसकेपछि त्यो कर्मको फल भोग्न या त यहाँ आउनुपर्ने हुन्छ या त नर्कतिर जानुपर्ने हुन्छ या त पृथ्वीको पुनः प्राप्ति हुन्छ। आज यस्तो उपायको बारेमा म जिज्ञासा गर्न चाहन्छु हजुरहरूसँग। यस्तो कर्म हजुरहरूले बताइदिनु होला जुन कर्मद्वारा कर्म बन्धन पनि नहोस् र प्रभुलाई प्राप्त गर्न सकियोस्, त्यस्तो उपायमा आज जान्न चाहन्छु। यहाँ वसुदेवजी महाराजले यस प्रकार पावन जिज्ञासा गर्नुभयो ऋषिहरूको माझमा। ऋषिहरूले विचार गर्नुभएछ वसुदेवजी महाराजको स्वयं पुत्र हुनुहुन्छ परब्रह्म परमात्मा श्री कृष्ण। ऋषिहरूलाई लागेछ आज साक्षात गङ्गाको पनि अपमान भइरहेको छ। गङ्गाको छेउमा तटमा जो बसेको छ सज्जन, त्यसले गङ्गाको महिमा कहिल्यै पनि जान्दैन अरे। गङ्गम हित्वा यथा न्याम्बस तत्रत्यो याति शुद्धये। त्यो गङ्गाको छेउमा बस्ने व्यक्तिले कहिल्यै पनि गङ्गाको महिमा जान्दैन। टाढाको व्यक्तिले जानेको हुन्छ गङ्गाको महिमा त, तर त्यस व्यक्तिले कहिल्यै पनि जानेको हुँदैन। त्यस्तै आज स्वयं आफ्नो घरमा परमात्माको जसकोमा अवतार भएको छ वसुदेवजी महाराजले अभिज्ञ हुनुहुन्छ, प्रश्न गरिराख्नु भएको छ यहाँ। तथापि नारदजीले यहाँ बताइदिनु भयो कि सन्तहरूले आज जवाब दिनुभयो यहाँ, हे वसुदेवजी महाराज, सबैभन्दा पहिले त हजुरले विचार गर्नुहोस्, हजुरको साक्षात गृहमा नै आज परब्रह्म परमात्माले अवतार लिनुभएको छ। जुन पुत्रको रूपमा जसलाई हेरिराख्नु भएको छ नि महाराज, हजुरको पुत्र होइन, सर्वेश्वर आज प्रभु हुनुहुन्छ उहाँ त। त्यसै कारण हजुरले भगवत बुद्धिद्वारा उहाँलाई सेवा गर्नुहोस् अब। र प्रश्न गर्नुभएको थियो कि कर्मद्वारा कसरी संसारी बन्धनबाट मुक्त हुन सकिन्छ। महाराज, हामी जब संसारमा आएका हुन्छौँ, हामीले तीनवटा ऋणहरू लिएर आएका हुन्छौँ। जन्मिँदैखेरि तीनवटा ऋणहरू हाम्रो काँधमा परेका हुन्छन्, देव ऋण, पितृ ऋण अनि मनुष्य ऋण अथवा ऋषि ऋण, जसलाई ऋषि ऋण पनि भनिन्छ अथवा मनुष्य ऋण पनि भनिन्छ। यस प्रकार तीनवटा ऋणहरू। देव ऋण केलाई भनिन्छ भन्दा सज्जन, हामी जलको उपयोग गर्छौँ यहाँ संसारमा, हामी वायुको उपयोग गर्छौँ, हामीले यहाँ सूर्यको पनि सहारा लिइरहेका हुन्छौँ। त्यसै गरी चन्द्रमाले पनि हामीलाई शैतल्यता प्रदान गर्नुहुन्छ र यो सारा देवताहरूबाट भएको स्वतस्फूर्त एउटा कृपा हो, स्वाभाविक कृपा हो हामीमाथि।
त्यसै कारण यी देवताहरूको यो ऋण जुन हामी माथि आएको छ, यो देवताहरूको ऋणलाई हामीले चुकाउनु पर्ने हुन्छ। तसर्थ देवताहरूको हामीले यजन गर्नुपर्छ। त्यसै गरी पितृहरूको पनि ऋण हामीसँग आएको हुन्छ। पितृहरूले, हाम्रा पूर्वजहरूले हामीलाई जन्म दिनुभयो। यस धरतीमा कति सुन्दर मानव चोलाको रूपमा आज हामी प्राप्त भएका छौँ। त्यसै कारण पितृहरूको पनि ऋण आज हाम्रो काँधमा छ। ऋषि ऋण पनि छ। ऋषि ऋण कसरी छ त भन्दा ती ऋषिहरूले जो जङ्गलमा बसेर घोर तपस्या गरेर सुकेको पत्ता खाएर आज वेद पुराण स्मृतिहरू लेखिदिनु भयो, जसमा हाम्रो यहाँ साधुको बारेमा लेखिदिनु भयो, यो संसारबाट हामी कसरी मुक्त हुन सक्छौँ भन्ने बारेमा अत्यन्तै सान्दर्भिक ज्ञान हामीलाई दिएर जानुभयो वेदको रूपमा, पुराणको रूपमा सज्जन। त्यसै कारणले ऋषिहरूको पनि ऋण हाम्रो काँधमाथि छ र यो ऋषि ऋणलाई हामीले पूर्ण गर्नको लागि यिनै वेद अध्ययन गर्नुपर्छ। पुराणान्तरका कथाहरू, आत्मा परमात्माको ज्ञानलाई हामीले अध्ययन अध्यापन गराउनुपर्छ, जसद्वारा हामी ऋषि ऋणबाट पनि मुक्त हुन सक्छौँ। महाराज, हजुर दुईवटा ऋणबाट मुक्त हुनुभएको छ। पितृ ऋणबाट पनि हजुर मुक्त हुनुभएको छ। त्यसै गरी हजुर आज देव ऋणबाट पनि मुक्त हुनुभएको छ। देव ऋणबाट मुक्त हुनुभएको छैन, ऋषि ऋणबाट मुक्त हुनुभएको छ। अध्ययन अनि अध्यापन हजुरको सम्पन्न भएको छ। अब देव ऋण हजुरको काँधमा रहेको छ। देव ऋणबाट हजुरले ऋण हुनुहुन्छ भने अब परमात्माको हजुरले यजन गर्नुपर्ने हुन्छ। यच्छ्रद्धया यजते विष्णु सर्वयज्ञेश्वरं मखैः। एउटा विशाल यज्ञको आयोजना गर्नुहोस् हजुर। त्यो यज्ञद्वारा पावन प्रभुका देवताहरूको यजन गर्नुहोस्, विभूतिहरूको यजन गर्नुहोस्, जसबाट हजुर सम्पूर्ण ऋणबाट आज मुक्त हुनुहुन्छ। ऋषिहरूको आज्ञालाई तुरन्त शिरोधार्य गर्नुभयो। महाराज वसुदेवले हात जोड्नुभयो, हजुरहरू जस्तो स्वयं आज मूर्तिमन्त भगवत स्वरूप सन्तले मेरो अगाडि हुनुहुन्छ, अब म कसलाई गुरुजीको रूपमा वर्ण गर्न जाउँ? त्यसैले हे गुरुदेव, हजुरहरूले नै मेरो अब यज्ञलाई सुसम्पन्न गरिदिनुहोस्। वसुदेवजी महाराजले हात जोड्नुभयो सज्जन यहाँनिर। र आज यज्ञको आयोजना भयो। यहाँ विशाल यज्ञ गर्नुभयो आज वसुदेवजी महाराजले, जहाँ समस्त देवताहरूलाई आज यजन गरिएको थियो। जुन यज्ञमा सारा समस्त ऋषिहरू हुनुहुन्छ, आज गोपका समस्त प्रभुका भक्तहरू पनि छन् अनि पाँच पाण्डवहरू पनि छन्। सबैलाई तृप्ति गराउनु भयो अन्त्यमा र सबै यहाँबाट बिदा हुनुभयो। अन्त्यमा ब्रजका गोपिनीहरू पनि प्रभुसँग छुटे। गोपिनीहरूले पनि आफ्नो शोकलाई यहाँ तुरन्त परित्याग गरे। प्रभुले आफ्ना प्रेमभरि वचनद्वारा आज राधा रानीलाई पनि विदा गर्नुभयो, माता यशोदालाई, पिता नन्दलाई पनि विदा गर्नुभयो र अन्त्यमा सबैजना आफ्नो आफ्नो आलयतिर यहाँ प्रस्थान गर्नुभयो। वसुदेवजी महाराज पनि जानुभयो द्वारकामा। भगवान श्री कृष्ण अनि बलरामजीको एउटा नियम थियो सज्जन, प्रत्येक दिन जब प्रभुहरू उठ्ने गर्नुहुन्थ्यो सबैभन्दा पहिले वसुदेव अनि देवकीको चरणमा वन्दन गर्ने गर्नुहुन्थ्यो। उहाँहरू माता पिताको अभिवादन नगरी कहिल्यै पनि अरू कार्यमा लाग्नु भएन सज्जन, किनकि अभिवादन गर्नुपर्ने हुन्छ। अभिवादन गर्नुका चारवटा लाभ छन् सज्जन। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयु विद्या यशो बलम्। आयु विद्या यश बल, यी चारवटा कुराहरू बढ्ने गर्छन् सज्जन अभिवादन गर्नाले। त्यसै कारण आफूभन्दा सम्माननीय व्यक्तिलाई हामीले सधैँ अभिवादन गर्नुपर्छ। प्रभुले सर्वप्रथम माता पितालाई अभिवादन गर्ने गर्नुहुन्थ्यो, तर सज्जन आज यस प्रकारको अवस्था सिर्जना भयो जब ऋषिहरूको मुखबाट थाहा पाउनुभयो महाराज वसुदेवले पनि कि कृष्ण भनेको स्वयं परमात्मा रहेछन्। आज स्वयं कृष्ण आउने गर्नुहुन्थ्यो, आज स्वयं वसुदेव अनि देवकी जानुभएछ। कृष्ण बलरामको कक्षमा प्रथमबार गएर प्रणाम गर्नुभयो। कृष्ण कृष्ण महायोगी सङ्कर्षण सनातन जाने पामस्य यत साक्षात् प्रधान पुरुषो परो। हे प्रभु, हे कृष्ण, हे बलराम, हजुरहरूलाई हामी जान्दछौँ भलिभाँति, अब जानेका छौँ, अब हामी कहिल्यै पनि मोहित हुने छैनौँ।
अहिलेसम्म पुत्र बुद्धिले हामीले हजुरहरूलाई यहाँ रक्षा गरेका थियौँ र आजदेखि थाहा भएको छ साक्षात् जगतको कारण हुनुहुन्छ हजुरहरू दुवैजना भनेका। त्यसै कारण आज वन्दन गर्न हामी माता पिता आएका छौँ। हाम्रो शतकोटि प्रणाम छ हजुरहरूको चरणमा। स्वयं पुत्रको चरणमा आज निवेदन गर्नुभयो, वन्दन गर्नुभयो। माता देवकीका अविरल अश्रुधार छुट्न लागे सज्जन। देवकी माताले यहाँ एउटा पावन प्रार्थना गर्नुभयो कृष्णसँग। राम राम प्रमेयात्मन् कृष्ण योगेश्वरेश्वर वेदाहं वां विश्वसृजां ईश्वर आदि। हे कृष्ण, हे बलराम, जगतको आदि पुरुष हुनुहुन्छ हजुरहरू। जब गुरु दक्षिणा गुरु शान्ति पनिलाई दिनुभएको थियो प्रभु, मैले सुनेकी थिएँ स्वयं मरेका पुत्रहरूलाई पनि हजुरले हृदय फर्काएर ल्याएर दिनुभएको थियो अरे। म एउटी माता हुँ, माताको सन्तानप्रति असाध्यै हृदय पग्लिने गर्छ, हृदय फाट्ने गर्छ। जुन समय मैले बच्चाहरूलाई जन्म दिइरहेकी थिएँ, नृशंस पापी अत्याचारी कंसले एक एक ती मेरा निर्मम बालकहरूलाई हत्या गरिदिएको थियो। हे प्रभु, आज म बिन्ती बिसाउँछु, ती बालकहरूको एक पटक म मुख कमलको दर्शन गर्न चाहन्छु। हे कृष्ण, हे बलराम। भोजराजहतान् पुत्रान् कामये द्रष्टुमागतान्। त्यो पापीले मारेका ती पुत्रहरूको एक पटक मलाई दर्शन गराएर कृतार्थ गर्नुहोस् भगवान। देवकी माताले बडा सुन्दर यहाँ प्रार्थना गर्नुभयो। देवकी मातालाई प्रसन्न बनाउन आज प्रभु यहाँबाट बलरामजीको साथमा सुतल लोक प्रस्थान गर्नुभयो। सुतल लोकमा यी पुत्रहरू सुरक्षित थिए। बलिको यहाँ रक्षत्वमा यी यहाँ पुत्रहरू सुरक्षित थिए सज्जन। महाराज बलिको निवासमा प्रभु पाल्नुभयो। आज बलिले पनि प्रभुको स्तुति गाउनुभयो, प्रभुको सम्मान गर्नुभयो। प्रभु हजुरको के सेवा गरौँ भन्नुहोस् भगवान, आज यतिका दिनमा हजुर किन पाल्नु भएको छ? भगवानले भन्नुभयो, हजुरको यहाँ रक्षत्वमा आज मैले मेरा पुत्रहरूले यहाँ मेरा जो दाजुहरू हुनुहुन्थ्यो उहाँहरूको जो हत्या भएको थियो पापी दुराचारी कंसबाट, उहाँहरूलाई नै म लिन आज आएको छु। यति भन्ने बित्तिकै महाराज बलिले पनि तुरन्त आफूसँग भएका समस्त यी जो सुरक्षित रहेका थिए पुत्रहरू, यी पुत्रहरूलाई प्रभुको जिम्मामा दिनुभयो। स्वयं कृष्ण परमात्माले यी पुत्रहरू ल्याएर आज देवकीलाई दिनुभयो। देवकी माताले स्वयं काखमा राख्नुभयो आज समस्त पुत्रहरूलाई। यतिका वर्षपछि आज मरेका पुत्रहरूले दर्शन दिन्छन् भने त्यस्तै कुन माता होला जसको आज हृदय प्रसन्न नहोस्, प्रमुदित नहोस् सज्जन। माता देवकीको आज छाती पग्लिन लाग्यो। माता देवकीले सम्पूर्ण पुत्रहरूलाई आज स्तनपान गराउने काम गर्नुभयो। जुन स्तन जुन अमृत स्वरूप थियो सज्जन, जुन प्रभु श्री कृष्ण परमात्माले पनि जुन स्तनलाई पान गर्नु भएको थियो, यो अमृत स्वरूप स्तनको पान गर्दैखेरि यी सम्पूर्ण पुत्रहरूको पनि आज उद्धार भयो। र यस प्रकार आज मरेका पुत्रहरू पनि आफ्नो माताको प्रसन्नताको निमित्त प्रभुले ल्याएर दिनुभएको प्रसङ्ग यहाँ हामीले उल्लेख गर्यौँ। ब्रह्मन् वेदितुमिच्छाम स्वसारं रामकृष्णयो यथोपैति विजयो या मामासीत् पितामही, यथोपैमि विजयो या मामासीत् पितामही। राजर्षि परीक्षितले एउटा विलक्षण जिज्ञासा यहाँनिर सुखदेव भगवानलाई गर्नुभयो। गुरुदेव, प्रभुका कथाहरू हजुरले मलाई धेरै सुनाउनुभयो। मैले सुनेको थिएँ मेरो जो पितामही हुनुहुन्थ्यो उहाँको विचित्र प्रकारले विवाह भएको थियो अरे। म जान्न चाहन्छु आखिर मेरो पितामहीको विवाह कसरी भएको थियो, पितामहीको विवाहको प्रसङ्ग अब मलाई सुनाउनुहोस् हजुरले। परीक्षित यति आनन्दमा आज मग्न हुनुहुन्छ, परमात्माका कथामा आफ्नो आसन्न मृत्युलाई पनि भुल्नुभयो। विवाहका आज प्रसङ्ग सुन्ने जिज्ञासा यहाँनिर राजर्षि परीक्षितले गर्नुभयो। सुखदेव राजर्षिलाई परीक्षितलाई यहाँ व्याख्या गर्नुहुन्छ।
राजन, बडा विचित्र प्रश्न गरेका छौ तिमीले। तिम्री जो पितामही हजुरआमा हुनुहुन्थ्यो सुभद्रा, उहाँको विवाहको प्रसङ्ग म बताउँदैछु तिमीलाई। महाभारतमा एउटा प्रसङ्ग आउने गर्छ सज्जन, 5 पाण्डवहरू देवी द्रौपदीसँग एउटा निश्चित समयसम्म रहने गर्नुहुन्थ्यो। त्यो निश्चित समयसम्म केवल एकजना पाण्डव मात्र त्यहाँ जाने गर्थे देवी द्रौपदीको कक्षामा। एक समय यस्तो अवस्था आएछ जो गाण्डीव धनुषधारी अर्जुनले आफ्नो गाण्डीव चाहिँ भित्र छोड्नु भएको रहेछ। पालो थियो महाराज युधिष्ठिरको। युधिष्ठिरजी महाराज देवी द्रौपदीसँग हुनुहुन्थ्यो। त्यसै समय कुनै ब्राह्मणमाथि गौमाथि अत्यन्तै ठुलो सङ्कट आउन लाग्यो। अर्जुनको गाण्डीवता त्यहाँ थियो। अर्जुनको गाण्डीव बिना अर्जुन चल्न सक्दैनथे। आज अर्जुनले विचार गरे, नियम बनाएको थियो अरूको त्यो विचरण विहारको समयमा यदि कोही प्रवेश गर्छ भने त्यसले तीर्थयात्रा गर्नुपर्ने हुन्छ। अर्जुनलाई थाहा भई भई पनि आज गौ अनि ब्राह्मणको रक्षाको निमित्त त्यो धनुष यहाँ लिन जानुभयो, जसले गर्दा आज अर्जुनले तीर्थयात्रा गर्नुपर्ने यहाँ बाध्यता आयो। तीर्थयात्राको बहानामा आज अर्जुन प्रस्थान गर्नुभयो द्वारकामा। त्रिदण्डी बन्नुभएको छ अर्जुन, आज पुरै बाबा बन्नुभएको छ। यतापट्टि सुभद्राको विवाहको प्रसङ्ग पनि चलिरहेको थियो। यद्यपि अर्जुनले स्वयं सुभद्रालाई मन पराउने गर्नुहुन्थ्यो, भगवान श्री कृष्ण पनि चाहनुहुन्थ्यो मेरी बहिनी सुभद्रा दिन्छु त म अर्जुनलाई नै। तर विडम्बना चाहिँ के थियो भन्दा बलरामजी स्वयं आफ्नो चेलो हुनुहुन्थ्यो, जो शिष्य दुर्योधन, दुर्योधनलाई प्रदान गर्न चाहनुहुँदो रहेछ सुभद्रा। यहाँ त्रिदण्डी बनेर आज अर्जुनजी प्रस्थान गरे द्वारकामा। द्वारकामा भलिभाँति परिचित छन् आज अर्जुन, सबैलाई जान्दछन्। तर आज स्वयं त्रिदण्डी बनेर एउटा बाबा बनेर गएको हुनाले द्वारकामा कसैले पनि छुट्याएनन् आज अर्जुनलाई। अर्जुन गए, प्रवेश गरे द्वारकामा। जो बाबा विशिष्ट प्रकारको सज्जन बहुरूपी कसैले प्रवेश गर्छ हाम्रो पनि गाउँ समाजमा भने त्यसो समयमा हामी पनि अत्यन्तै अचम्मित भएर त्यस्ता व्यक्तित्वहरूको दर्शन गर्न जाने गर्छौँ। आज सारा समस्त द्वारकावासी नरनारीहरू आएछन्, बाबा हजुर कहाँबाट आउनुभयो, हजुर को हुनुहुन्छ? यसरी बाबालाई आज प्रणाम गर्न लागे। यहाँनिर स्वयं बलरामजी, यहाँ स्वयं अर्जुनजी के गर्नुहुँदो रहेछ भने सबैलाई चिन्नु भएको छ, जान्नु भएको छ, सबैको भलिभाँति आज म आशीर्वाद दिन्छु, अखण्ड सौभाग्यवती भव। स्त्रीहरूलाई यसरी यस प्रकार आशीर्वाद दिनुहुन्थ्यो, पुरुषहरूलाई पनि विभिन्न आशीर्वाद दिनुहुन्थ्यो। र आउने बित्तिकै साराका सारा आज कुण्डली पनि बताइदिनु हुँदो रहेछ सज्जन। साराका सारा आज कुण्डली बताइदिने गर्नुहुन्थ्यो। र
10:30 बजे आउनु भएको।
यसरी कुण्डली बताइदिने क्रममा समस्त साराका सारा हजुर यस्तो हुनुहुँदो रहेछ, हजुर यो परिवारमा जन्मिनु भएको रहेछ, अनि हजुरको यस्तो प्रकारको दशा बिग्रिएको रहेछ, यसरी हजुर यो कार्य गर्न चाहनुहुँदो रहेछ। साराका सारा जन्म कुण्डली बताइदिइसकेपछि आज अर्जुनको प्रति यदि विश्वास बढेर गएछ, यहाँ सारा समस्त द्वारकापुर नरनारीहरूको आज असाध्यै भिड लाग्न लाग्यो। प्रत्येक देवता कुण्डली हेराउन लागे, तर अर्जुनले हेर्दैखेरि सारा कुण्डली बताइदिन्थे। अन्त्यमा बलरामजीले पनि थाहा पाउनुभयो कि यहाँ कुनै बाबाको आगमन भएको छ। बलरामजी पनि जानुभएछ दर्शन गर्न, बाबा प्रणाम छ हजुरलाई। अर्जुनले देख्नुभयो आज दाउजीको आगमन भएको छ। कता कता मुटु पनि आज ढुकढुक हुन लाग्यो। तर पनि बताइदिनु भएछ, महाराज आउनुहोस् आउनुहोस्, हजुरको पनि स्वागत छ, सुखी हुनुहुँदो रहेछ हजुर जीवनमा, तर यस समय हजुरलाई पनि आफ्नै बहिनीको विवाहले असाध्यै यहाँ सताएको रहेछ, हजुर चिन्तित हुनुहुँदो रहेछ। बताइदिनु भयो यहाँ स्वयं बलरामजीको बारेमा। बलरामजीले पनि आज थाहा पाउनुभयो, हो बाबा त बडा त्रिकालदर्शी हुनुहुन्छ, बाबा धन्य हुनुहुन्छ हजुर, सम्पूर्णको आज कुण्डली बताइदिनु होला। म चाहन्छु यदि हजुरको कृपा हुन्छ भने एक दुई दिन मेरो घरमा मेरो घरलाई पनि हजुरले पवित्र गराइदिनु पर्यो। स्वयं अर्जुन चाहनुहुन्थ्यो नि आज यही कुरा सज्जन। अर्जुनले भन्नुभयो ठिकै छ, हुन त म गृहस्थीको घरमा गएर त्यति बस्न त बस्ने मान्छे होइन, तथापि हजुर जस्तो व्यक्तित्वले मलाई बिन्ती रिसाउनुभयो, प्रार्थना गर्नुभयो, अवश्य नै हो म पाल्नेछु। बलरामजीले लिएर जानुभयो यहाँबाट अर्जुनलाई लिएर जानुभयो, लगेर राख्नुभएछ द्वारकापुरमा आफ्नो महलमा। कृष्णसँग भन्नुभयो अत्यन्तै चमत्कारी बाबालाई मैले लिएर आएको छु, कुनै जन्म कुण्डली कुनै भविष्य हेराउनु छ भने हेराउनु कृष्ण तिमीले, म कतै बाहिर जानु छ, म चाहिँ प्रस्थान गरेँ। स्वयं बलरामजी यहाँबाट बाहिरतिर निस्किनुभयो। कृष्ण भगवानलाई सारा कुराहरू आज भलीभाँति थाहा छ सज्जन, यो कुरा सारा नाटक थियो त भगवान श्री कृष्णको। कृष्णले अर्जुनलाई लिएर जानुभयो अन्तपुरमा। देवी सुभद्रालाई बताउनुभयो, बहिनी महात्मा आउनुभएको छ, अत्यन्तै त्रिकालदर्शी विद्वान महात्मा, महात्मालाई तिमीले भोजन गराउनु, 56 व्यञ्जन ल्याएर प्रदान गर्नु, म पनि थोरै बाहिर केही काम भएकोले म पनि यहाँबाट प्रस्थान गरेँ। अन्तपुरमा लगेर यस प्रकार आज अर्जुनलाई राखिदिनु भयो। देवी सुभद्राले बडा मिठा मिठा परिकारहरू बनाइन्। मिठा परिकारहरू बनाएर अर्जुनलाई ल्याएर राखिदिन्। बाबालाई अर्जुनले यहाँ खान प्रारम्भ गर्नुभयो। यहाँ देवी सुभद्रा पुनः गएर निहालेर हेर्न लागेछन्। निहालेर जब याद गरेर हेर्दा सुभद्रालाई आज आएछ कि यो त कतै देखेको अनुहार हो, कता कता लागेछ आज अर्जुन पो आइरहेका छन् कि। तर पत्ता चाहिँ कसरी लगाउने त? अब बाबा जस्तो पनि देखिरहेको छु, लामा लामा दारी पनि छन्, जटा पनि छन्, अनि पीताम्बर वस्त्र पनि लगाएको छ, चन्दन पनि शरीरभरि लेप गरेको छ। अर्जुनको यो रूप कसरी हुन सक्छ? तर अर्कातिर मैले देखि पनि रहेकी छु कि अर्जुनको जस्तो साक्षात दुरुस्त रूप पनि प्रतीत भइरहेको छ। अब के गर्ने? द्रौपदी एउटा कुनै कक्षमा थोरै लुकिछिन् सज्जन, र त्यहाँ लुकेर एउटा सानो प्वालबाट च्याइछिन् र यहाँबाट आवाज लगाउन लागेछिन्, अर्जुन अर्जुन भनेर जब आवाज लगाइन्, अर्जुन त बडा विक्षिप्त हुन लागे जहाँ भोजन गरिरहेका थिए। आज चारैतिर हेर्न लागे अर्जुनले, मलाई कसले बोलाइरहेको छ? ओहो, आज बर्बाद भयो लीला, कसले चिनेछ नि मलाई? अर्जुन अत्यन्तै घबराउन लागे। यसै समय सुभद्राले जानिन् आज यो अरू कोही पनि नभएर अर्जुन नै आएका छन्। आएर प्रश्न गरिन्, महाराज हजुरलाई यो रूपमा आज म किन देखिरहेको छु? आज बाबा बन्नुपर्ने, यत्रो ठुलो नाटक गर्नुपर्ने कारण चाहिँ के थियो नि हजुरले? अर्जुनले बताए, देवी आज यो जुन म रूप जुन पापड बेलिरहेको छु केवल तिम्रो लागि बेलिरहेको छु, सारा तिम्रै लागि हो, सम्पूर्ण परिश्रम मेरो। यति भन्दैखेरि आज सुभद्राले पनि सारा कुराहरू जानिन्। सुभद्राले बताइन्, ठिकै छ हजुर, मेरो निमित्त आउनुभएको रहेछ। म भोलिको दिन गाउँमा एउटा देवीको मन्दिर छ, माता गौरीको मन्दिरमा पूजन गर्न गइरहेकी हुन्छु सखीहरूको साथमा, सायद सेना पनि हुन्छन् र त्यस समयमा हजुर आउनुहोला रथ लिएर, मलाई त्यहीँबाट हजुरले भगाएर लिएर जान सक्नुहुन्छ। देवी सुभद्राले यस प्रकार यहाँ बताइन्। महाराज बलरामजी पनि आउनुभयो अनि कृष्ण पनि आउनुभयो। देवी तिमीले भोजन गरायौ त बाबालाई? देवी सुभद्राले जवाब दिइन्, महाराज अत्यन्तै मजाले चकाचक भोजन गराएँ, बाबालाई सन्तुष्ट बनाएर मैले यहाँबाट पठाइसकेको छु र साथमा भोजन दक्षिणा पनि मैले प्रदान गरिसकेकी छु। बलरामजीलाई थाहा छैन, कृष्णलाई सारा कुरा थाहा छ। समय बित्दै बित्दै गयो। भोलिको दिन सुभद्रा पनि यहाँबाट गइन् आज देवीको मन्दिरमा देवी गौरीको पूजन गरिन्। निस्किने समयमा अपार सेनाको बीचबाट यहाँ आज अर्जुनले आफ्नो रथमा देवी सुभद्रालाई हतार हतार राख्नुभयो, रथलाई दौडाउन लाग्नुभयो द्रुत गतिमा। आज रथलाई दौडाउन लाग्नुभयो। यतापट्टि केही परिकरहरूले, केही सेनाहरूले आएर बलरामजीलाई भनेछन्, महाराज आज अत्यन्तै व्यर्थ भएको छ, गजब भएको छ। आज राजकुमारीको हरण गरेका छन्, जुन बाबालाई हजुरले ल्याउनु भएको थियो नि, जुन बाबालाई सम्मान दिनुभयो, त्यही बाबालाई आज राजकुमारीको हरण गरेर रथमा राखेर लगिरहेका छन्। बलरामजी आउनुभयो क्रोधमा, कृष्णसँग भन्नुभयो, कृष्ण साह्रै ठुलो अनर्थ भएको छ, हाम्री स्वयं बहिनीलाई आज हरण गर्नेवाला यस्तो दुस्साहस गर्ने महात्मा को होला यो आखिर? कृष्णले भन्नुभयो, पक्कै पनि यो कुनै पनि साधारण सामर्थ्य भएको व्यक्ति त पक्कै पनि होइन दाजु, यो कुनै पनि विशिष्ट सामर्थ्य भएको व्यक्तिले नै आज हाम्रो बहिनीलाई हात लगाएको छ। के गर्ने त कृष्ण, यो त गफ गरेर बस्ने समय होइन, हिँड तिमी पनि धनुष बाण धारण गरेर म पनि अब तुरन्तै गएँ, बहिनीलाई जसले हरण गरेर लिएर गइरहेको छ, हामीले पक्कै पनि त्यसलाई छुटाएर ल्याउनै पर्छ। अब यहाँ बिन्ती गर्नुभयो। बलरामजीको साथमा कृष्ण प्रस्थान गर्नुभयो सज्जन। आज यहाँ देवी सुभद्राले घोडाको लगामलाई समाइरहेकी रहेछन्। सुभद्राले भनेछन्, महाराज हजुर एक हातद्वारा लगाम समाउनु हुँदैछ, एक हातद्वारा आफ्नो गाण्डीव चलाइराख्नु भएको छ, हजुरलाई परिश्रम भइरहेको छ मलाई लाग्छ। त्यसै कारण कृपा गर्नुहोस्, मलाई दाजुहरूले सिकाउनु भएको छ यो रथ चलाउन पनि, यो रथको लगाम मेरो हातमा दिनुहोला, हजुर चाहिँ युद्ध गर्नुहोला सेनासँग। यस प्रकार अनुरोध गरेछिन्। स्वयं सुभद्राले लगाम समाइन्, द्रुत गतिमा आज रथलाई हाँकिरहेकी छिन् अनि अर्जुन आज सेनासँग युद्ध गरिरहेका छन्। कृष्ण बलरामले देख्नुभयो आज कृष्णलाई त कुनै आश्चर्यको बात थिएन यो, तर बलरामजी आज चकित हुनुभयो। स्वयं सुभद्रा रथ लगिरहेकी छिन्, आज एकजना बाबाले युद्ध गरिरहेका छन्। बलरामजी महाराजलाई पनि जब अगाडिपट्टि अर्जुनले देख्नुभयो, आज दाउजीको दर्शन हुँदैखेरि आज यहाँ अर्जुनका पनि पसिना छुट्न लागेछन्। आज बलरामजीको दाउ भैयाको यो हल मुसलबाट म कसरी मुक्त हुन सक्छु नि भगवान, आत्तिन लागेछन् अर्जुन। यहाँ बलरामजीले प्रयास गर्नुभयो, एक दुई बाण छोड्नुभयो। कृष्णले बलरामसँग निवेदन गर्नुभएछ, दाजु हजुरले छुटाउने प्रयत्न त गर्नुभयो आज, तर मैले त देखिरहेको छु सेनाले त भनिरहेका थिए ती बाबाले हाम्रै बहिनीलाई भगाइराख्नु भएको छ, तर म यहाँ उल्टो दृश्य देखिरहेको छु कि हाम्रै बहिनीले चाहिँ यहाँ बाबालाई आफ्नो रथमा राखेर भगाइरहेको म देखिरहेको छु, के दृश्य हो यो? बलरामजीले पनि विचार गर्नुभयो, आज स्वयं सुभद्राले रथ हाँकिरहेकी छिन्, यहाँ युद्ध गर्नु त्यति उचित हुँदैन। अन्त्यमा आज जान्नुभयो कृष्णले पनि भन्नुभयो आजै अर्जुन हुनुपर्छ, अरू कोही पनि हुनुहुँदैन। अर्जुन जब हुन् भन्ने थाहा पाउनुभयो, बलरामजीले तुरुन्त युद्धलाई बन्द गर्नुभयो। कृष्ण तिमीले पहिले नै यो कुरा मलाई बताउँथ्यौ भने म आज युद्ध गर्न आउने नै थिएँ, तिमीले किन यो कुरा बतायौ? म जान्दछु भलिभाँति सारा यो नाटक तिम्रो नै आज हुनुपर्छ। भगवान श्री कृष्ण पनि मुस्कुराउनु भएछ, रथलाई रोक्न लगाउनु भयो, रथ मोडेर ल्याउनु भयो। आज अर्जुन अनि सुभद्राको यहाँ विवाह स्वयं कृष्ण बलरामले गरिदिनु भयो र आफ्नै बहिनीलाई अर्जुनसँग पठाउने काम यहाँ दुवैले गर्नुभयो र यसरी तिम्री हजुरआमाको विवाह सुसम्पन्न भएको थियो। परीक्षित शुकदेव भगवानले आज यहाँ सुभद्राको विवाहको प्रसङ्ग यस प्रकार बताउनुभयो। सज्जन आउनुहोस्, एउटा सुन्दर भजन हामी श्रवण गरौँ। पुनः हामी अगाडिका कथा लिएर उपस्थित हुनेछौँ। भक्तवत्सल भगवानको, पावन भगवान नामको।
मलाई मिठो बन्सी सुनाइदेऊ न, तिमी मलाई मात्रै होइन तिमी भित्रकै देऊ न। एक मलाई मिठो बन्सी सुनाइदेऊ न, मलाई मिठो बंसी सुनाइदेऊ न। तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊ न। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न। तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊ न। हे कृष्ण। हे प्यारी बंसीले गोपिनी ढाकी ल्याउँछ, जसले यो सुन्छ तुरुन्त यहाँ आउँछ। हे प्यारी बंसीले गोपिनी ढाकी ल्याउँछ, जसले यो सुन्छ तुरुन्त यहाँ आउँछ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न। तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊ न। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न। तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊ न। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न। तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊ न। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न। तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊ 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 न। तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊ न। हे कृष्ण।
कृष्ण
कृष्णचन्द्र भगवानको।
भक्तवत्सल भगवानको, वृन्दावन धामको। कृष्णस्यासीत् द्विजश्रेष्ठः श्रुतदेव इति श्रुतः। कृष्णैकभक्त्या पूर्णार्थ सन्तः कपीरलम्पटः। शुकदेव महामुनि परीक्षितलाई एउटा पावन भक्तहरूको कथा सज्जन यहाँ सुनाउनुहुन्छ। कृष्ण शासित द्विज श्रेष्ठ, एकजना जनकपुरमा जो भगवानका अत्यन्तै असाध्यै प्रिय भक्त थिए ब्राह्मण, निर्धन परिवारमा जन्मिएका थिए, गरिब थिए, यद्यपि बडा अनि विशाल थिए उनको हृदय, भगवानका अनन्य प्रेमी थिए, जसको नाम थियो श्रुतदेव। त्यसै गरी जनकपुरमा नै अर्का जनक एकजना राजा हुनुहुन्थ्यो जसको नाम थियो बहुलाश्व। बहुलाश्व नाम गरेका जो राजा पनि असाध्यै प्रभुको श्री कृष्ण चन्द्रको ठुलो भक्त हुनुहुन्थ्यो। एक दिन प्रभुले आफ्नो भक्त वत्सलतालाई सिद्ध गर्ने यहाँ विचार गर्नुभयो र प्रभु द्वारकाबाट प्रस्थान गर्नुभएछ सज्जन जनकपुर धाममा। जनकपुरमा प्रवेश गर्नुभयो, हजारौं हजार ऋषि सन्तहरू पनि आज भगवानको साथमा थिए। जनकपुर नगरीमा जब प्रवेश गर्नुभयो, आज प्रभुले विचार गर्नुभयो कि सबैभन्दा पहिले कसलाई दर्शन दिने त? राजा बहुलाश्वले पनि प्रभुको आगमनको समाचार थाहा पाउनुभयो, उहाँले पनि प्रभुको भारी स्वागतको तयारी गर्न लाग्नु भएछ। यतापट्टि जो श्रुतदेव नाम गरेका ब्राह्मण, ब्राह्मणले पनि आफ्नो झुपडीमा जुन आफ्नो कुटियामा यथोपचार प्रभुलाई जसरी सम्मान गर्न सकिन्छ त्यसै प्रकारले सम्मानको आज आयोजना गर्नुभयो। अब प्रभुले थाहा पाउनुभयो कि दुवै भक्तहरू असाध्यै आतुर छन् मेरो दर्शनको निमित्त। सबैभन्दा पहिले कसलाई चाहिँ दर्शन दिने त? राजा बहुलाश्वलाई दर्शन दिउन त भन्दा श्रुतदेव नाम गरेका ब्राह्मणले सोच्ने गर्छन् कि प्रभुले त आज राजालाई दर्शन दिनुभयो, जो वैभव सम्पन्नशाली छ, जो धनवान छ, उसैलाई प्रभुले आज प्रथम पटक दर्शन दिनुभयो। यदि श्रुतदेव ब्राह्मणलाई भगवानले पहिले दर्शन दिनुहुन्थ्यो भने राजाले स्वयं सोच्ने गर्थे, म त एउटा क्षत्रिय हो, प्रभुले दिनुभयो त दर्शन सबैभन्दा पहिले एउटा ब्राह्मणलाई। यस प्रकार आज भगवानले के गर्ने? सुखदेव भगवान भन्नुहुन्छ परीक्षित, त्यस समय स्वयं म पनि प्रभुको त्यो मण्डलीमा गएको थिएँ। प्रभुले हामीलाई सङ्केत गर्नुभयो, हामी सम्पूर्ण ऋषिहरू पनि आज दुई भागमा विभक्त भयौँ। प्रभुले पनि आफ्ना दुईवटा रूपलाई धारण गर्नुभयो र एकै पटक दुवैजना भक्तहरूको घरमा प्रभु प्रस्थान गर्नुभयो। जहाँ ब्राह्मण श्रुतदेवकोमा प्रस्थान गर्नुभयो प्रभु, आज प्रभुको आगमनको समाचारले असाध्यै नै प्रमुदित भए, आह्लादित भए। नत्वा मुनिन सुसंवृष्टो धनुन् वासो ननर्तः। यिनी त यति प्रफुल्ल भएछन् आज, यी सम्पूर्ण मुनिहरूलाई नमस्कार गरे, यिनले प्रभुलाई वन्दन गरे र आएर आफ्नो एउटा वस्त्रलाई हल्लाउँदै यिनी नाच्न लागेछन् सज्जन। यति आह्लादित भए आज, यति प्रमुदित भए आज श्रुतदेव ब्राह्मण। र यथोलब्धोपचार यिनले आफ्नो घरमा एउटा कुटियामा, गरिबको कुटियामा जुन चिजले प्रभुको सम्मान गर्न सकिन्थ्यो त्यही चिजले आज यिनले यहाँ सम्मान गरे। यसै गरी प्रभुले राजाकोमा पनि गएर दर्शन दिनुभयो। राजा बहुलाश्वले पनि राजोपचारद्वारा आज सेवा गर्नुभयो प्रभुको। यद्यपि राजदरबारमा कुनै चिजको पनि कमी थिएन, अत्यन्तै वैभवले युक्त भएर आज प्रभुको यहाँ स्वागत गर्नुभयो। भगवानको स्वागत भयो, भरपूर स्वागत भयो। तर प्रभुले यहाँ आज दुवै भक्तहरूलाई बताउनुभयो कि वास्तवमा सेवा गर्नुपर्ने त सन्तको हो। यी सन्तहरू जो मसँग आउनुभएको छ, यी सन्तहरूको सेवा गर्नुहोस्। म भगवान्भन्दा पनि वास्तवमा मेरा भक्तहरू ठुला हुन्छन्। सन्त त साक्षात् मेरै मूर्ति हुने गर्छन्, साक्षात् सहनशीलताका पनि प्रतीक हुने गर्छन् सन्त। त्यसै कारणले हजुरहरूले पूजन गर्नुहोस् यी सन्तहरूको। यस प्रकार प्रभुले त्यस समय हाम्रो महिमालाई पनि स्वयं बढाइदिनु भएको थियो र यी दुवैजना भक्तहरूलाई एकै पटक यसरी जनकपुरीमा प्रभुले दर्शन दिनुभएको थियो। र परीक्षित, यहाँबाट प्रभुले एउटा सिद्ध गर्नुभयो आफ्नो भक्तवत्सलता, समदर्शी भावलाई पनि प्रभुले यहाँ सिद्ध गर्नुभयो, स्पष्ट गर्नुभयो। यानि कि भगवानले जुन वचन दिनुभएको थियो, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्तिपरितमस्नामि प्रयतात्मनः। मेरो भक्त चाहे धनी होस्, चाहे गरिब होस्, चाहे मूर्ख होस्, चाहे विद्वान होस्, चाहे पढेको होस्, चाहे नपढेको होस्, तर जुन भक्तले पत्र पुष्प फल अनि जल यदि अत्यन्तै श्रद्धापूर्वक मलाई अर्पण गर्छ भने त्यस्ता भक्तहरूलाई म सम्मान दिने गर्छु। व्याधस्य चरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का जातिर्विदुरस्य यादवपते रुग्रस्य किं पौरुषम् कुब्जाया किमु तत्र रूपमधिकं किं ततः सुदाम्नो धनं भक्त्या तुष्यति केवलं परमया भक्तिप्रियो माधवः। यो श्लोकले पनि असाध्यै सुन्दर भावलाई समेटेको छ सज्जन। वास्तवमा संसारमा अनेक भक्तहरूको कथा हामीले देखेका छौँ। उग्रसेन जसमा कुनै पनि पुरुषार्थ थिएनन्, प्रहलाद जो राक्षसको पुत्र हुनुहुन्थ्यो, सबरी जो निकृष्ट जातिकी थिइन्, त्यसै गरी ध्रुवजी अत्यन्तै सानो उमेरको हुनुहुन्थ्यो। गोपीहरू केही पढेका थिएनन्, तर पनि आज सबै भक्तहरूले प्रभुलाई प्राप्त गरे। त्यसै कारणले सज्जन, भगवानलाई प्राप्त गर्न धेरै पढ्नु पनि पर्दैन, प्रभुलाई प्राप्त गर्न सफा सुग्घर पनि हुनु पर्दैन। अरे जङ्गलमा बस्नेले पनि आखिर भगवानलाई प्राप्त गर्छ गुहराजले। अनि प्रभुलाई प्राप्त गर्नको निमित्त उमेर पनि धेरै चाहिँदैन, वृद्ध हुनु पर्दैन। यदि वृद्ध हुनु पर्थ्यो भने ध्रुवजीले कसरी प्राप्त गर्नुहुन्थ्यो? यदि उच्च कुलमा हुनेले मात्रै भगवानलाई प्राप्त गर्थ्यो भने विदुरजीले कसरी प्राप्त गर्नुभयो? त्यसै गरी सबरीले कसरी प्राप्त गरिन्? अतः भक्त्या तुष्यति केवलं परमया भक्ति प्रियो माधवः। केवल प्रभु प्रसन्न हुने गर्नुहुन्छ संसारमा भक्तिदेखि सज्जन। यही कुरालाई आज यहाँ भगवानले चरितार्थ गर्नुभयो। दुवै भक्तहरूलाई दर्शन दिएर एक गरिब ब्राह्मणलाई पनि दर्शन दिनुभयो प्रभुले, यहाँ राजालाई पनि दर्शन दिनुभयो र समदर्शी आफ्नो भावलाई यो चरित्रको माध्यमबाट यहाँ भगवानले देखाउनु भएको छ सज्जन। र यस चरित्रलाई पनि हामी प्रणाम गर्छौँ। अघिल्लो अध्यायको प्रारम्भमा राजर्षि परीक्षितले यहाँ एउटा शुकदेव महामुनिसँग जिज्ञासा गर्नुभयो जुन वेदको बारेमा। ब्रह्मन् ब्रह्मण्य निर्देश्य निर्गुणे गुणवृत्तयः कथं चरन्ति श्रुतयः साक्षात् सदसतः परे। हे गुरुदेव, अब हजुरले मलाई एउटा प्रसङ्ग सुनाउनुहोस् कि मैले सुनेको छु जो श्रुतिहरू छन्, जो वेदहरू छन्, वेदहरू भनेका शब्दात्मक हुन्, शब्दात्मक श्रुतिहरू हुन्। तर जो परब्रह्म परमात्मा हो, परब्रह्म परमात्मा निर्गुण छ, निराकार छ। विचार, बुद्धि, तर्क, गणित अनि हाम्रा शब्द, मन, वाणी, बुद्धिद्वारा असाध्यै टाढा छ परमात्मा। आखिर शब्दात्मक श्रुतिहरूले निर्गुण परमात्माको कसरी प्रतिपादन गर्ने गर्छन्? शब्दरहित छ परमात्मा त, निर्गुण छ, उसको कुनै पनि गुण छैन, न त दृश्य छ। र त्यस्तो परब्रह्म परमात्माको श्रुतिहरूले कसरी स्तुति गर्ने गर्छन्, मलाई यो प्रसङ्ग हजुरलाई सुनाउनुहोस्। शुकदेव भगवान हुनुहुन्छ जुन आज नारदजीले ब्रह्म यज्ञमा पनि राख्नु भएको थियो यही नै प्रश्न, र यही ब्रह्म सभामा जुन चर्चा भएको आज प्रश्न नै तिमीले मलाई राखेका छौ, अवश्य नै म तिमीलाई उत्तर दिनेछु। सज्जन, यहाँ वेदास्तुति भनिन्छ, जसलाई वेदास्तुतिको माध्यमबाट परीक्षितको प्रश्नको यहाँ जवाब दिनुभयो। अत्यन्तै पावन स्तुति छ वेदास्तुति, जो नरकोटक छन्दमा यहाँ रहेको छ। वेदहरूले साक्षात जहाँ प्रभुको स्तुतिहरूको स्तुति गरेका छन् सज्जन, यही प्रसङ्ग आज यहाँ शुकदेव भगवान सुनाउनुहुन्छ। जय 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 राजा मजितदोष गुणा त्वमसि यदात्मना समपरोत समासभगा अगजगतो कसामखिल सत्यपबोधकते तुषिदजयात्मना सचरतो नुचरे निगम बृहदुपलब्धमे तदवयन्त्यवशेषतया यत उदयास्तमयो विकृते मृदिवा विकृता अतरिसयो तदुस्त्वयि मनो वचनाचरितं कथमयथा भवन्ति भुवि तत्पदानि नृणाम् इति तव सूरयस्य अधिपतेऽखिललोकमल श्रपणकथामृता देववगायत प्रांसि जहो किमुत पुनः स्वधाम विधुता शयकालगुणा परम भजन्ति ये परमजस्र सुखानुभव। यस प्रकार वेदहरूले स्तुति गर्ने गर्छन् भगवानको। जस्तो प्रकारले एउटा राजाले प्रातःकालमा उठ्ने समयमा बन्दीगणहरू सुन्दर सुन्दर बिरदावली गाएर राजाको स्वागत गर्ने गर्छन्। त्यस्तै प्रकारले जो परमात्माका श्वासभूत श्रुतियाहरू छन् सज्जन श्रुतिहरू, यी श्रुतिहरूले त्यो सृष्टिको शुभ बिहानीमा प्रभु जब सुतिरहेको हुनुहुन्छ त्यसै अवस्थामा अनेक अनेक यस्तै प्रकारका पावन स्तुतिहरू गाएर प्रभुलाई उद्बोध गराउने काम, उठाउने काम गर्छन् र सृष्टिको शुभारम्भ गर्न प्रभुलाई प्रेरणा गर्ने गर्छन् प्रभुका श्वासभूत श्रुतिहरूले। वेदहरूले कसरी स्तुति गर्छन्? जय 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 जाम अजित दोष गृहीत गुणाम, हे अजित ते जय जय। प्रभु अजित सम्बोधन गरेका छन्, हजुरको जय होस् जय होस्, हामी प्रार्थना गर्छौँ प्रभु हजुरको जय जयकार होस्। श्रुतिलाई प्रभुले प्रश्न गर्नुभएछ, जसको कहिल्यै पनि पराजय भएको छैन, जसले कहिले पनि हार्न जानेको छैन भने उसको किन जय जयकार गरिरहेका छौ तिमीहरू? जय जयकार त उसको हुन्छ जसको पराजय हुने गर्छ। श्रुतिहरू भन्ने गर्छन्, प्रभु हे अजित, हजुर हुनुहुन्छ त अजित, तथापि हजुरको आज हामी जय जयकार गरिरहेका छौँ, किनकि दोष गृहीत गुणाम, जो सम्पूर्ण प्राणीहरूको हृदयमा हजुर बस्नुभएको छ नि प्रभु, काम क्रोध लोभ मोहले हजुर ढाकिनु भएको छ वास्तवमा। त्यसै कारणले ती प्राणीहरूको हृदयमा त हजुरको पराभव नै रहेको छ। त्यसै कारण आज हामी हजुरको जय जयकार गरिरहेका छौँ। प्रभु दोष गृहीत गुणाम, जुन हजुरका मायाले आज मायाको सहारामा सत्व रज तम आदिले आज ढाकेको छ, जसले गर्दा आज हजुरको पराभव भइरहेको छ। त्यसै कारण प्रभु हामी प्रार्थना गर्छौँ, जीवहरूको हृदयमा हजुरले आफ्नो महिमालाई प्रकट गरिदिनुहोस्, जीवहरूको हृदयमा आफ्नो उत्कर्षलाई हजुरले बढाइदिनुहोस्। अब भगवान्ले आज सोध्नुभएछ श्रुतिहरूलाई, जीवहरूको हृदयमा म आफ्नो महिमालाई किन बढाउने? किनकि प्रभु हजुरको महिमालाई जानेका छैनन् जीवहरूले, जसको कारण हजुरको महिमा पनि आज आच्छादित भइरहेको छ। त्यसै कारण तमसी यदात्मना समवरुद्ध समस्त भग, समस्त ती ऐश्वर्यहरू हजुरका आज ढाकिरहेका छन्। तसर्थ हामी हजुरसँग निवेदन गर्छौँ, जीवहरूको हृदयमा हजुरले आफ्नो महिमालाई प्रकाशित गरिदिनुहोस्, जसले गर्दा जीवहरूले सहज रूपमा हजुरलाई जान्न अनि बुझ्न पाउन्। तमसी यदात्मना समवरुद्ध समस्त भग, सम्पूर्ण भगहरू ऐश्वर्यहरूले यो मायाको कारणले आज आच्छादित भएर जीवले हजुरलाई चिन्न सकिरहेको छैन भगवान। अग जगदोकसा मखिल सत्यावबोधकते। परमात्माले भन्नुभएछ, जीवलाई आखिर मैले बुद्धि पनि दिएको छु, विवेक पनि दिएको छु, ज्ञान पनि दिएको छु। यो ज्ञान अनि बुद्धि विवेकको आधारमा जीवले आखिर मलाई किन उसले प्रकाशित गर्दैन आफ्नो हृदयमा? मलाई चिन्ने अवसर त स्वयं मैले दिएको छु नि एउटा ज्ञान अनि विवेक त जीवलाई। श्रुतिहरू भन्छन्, प्रभु जबसम्म हजुरको महिमा, हजुरको कृपा हुँदैन नि जीवमाथि, सद्गुरुदेव हजुरको कृपाले जब जीवमाथि जीवको जीवनमा प्राप्त हुँदैन तबसम्म ती जीवले हजुरलाई प्राप्त गर्न सक्दैनन्। चाहे हजुरले बुद्धि नै दिनुभएको होस्, चाहे विभिन्न प्रकारको ज्ञान नै जीवात्माहरूको हृदयमा होस्, तर जबसम्म हजुरको कृपा हुँदैन, अखिल सत्य अवबोधक हजुर सम्पूर्ण शरीर देहधारीहरूको एउटा शक्ति दिनेवाला अवबोधक हुनुहुन्छ। त्यसैले भगवान हजुरले यो महिमालाई अब प्रकाशन गरिदिनुहोस्। क्वचिद जयात्मना ससर्तो नुचरे निगम। हे प्रभु, हजुरको निर्गुण निराकार स्वरूपको हामी स्वयं प्रतिपादन गर्न सक्दैनौँ। यद्यपि जब हजुरले अवतार लिएर आउनुहुन्छ नि, कहिले नृसिंह बनेर आउनुहुन्छ, कहिले वामन बनेर आउनुहुन्छ, कहिले राम बनेर त कहिले कृष्ण बनेर आउनुहुन्छ नि भगवान। त्यसै समय हजुरको सगुण साकारको हामी व्याख्या गर्ने गर्छौँ र हामी श्रुतिहरू पनि चरितार्थ हुने गर्छौँ। बृहदुपलब्धमे तदवयन्त्यवशेषतया। दोस्रो श्लोकमा श्रुतिहरूले यहाँ ब्रह्मको प्रतिपादन गरेका छन् सज्जन। बृहत् उपलब्धम एतत् अवयन्त्यवशेषतया, जुन यो विशाल ब्रह्माण्ड छ नि प्रभु, यो विशाल ब्रह्माण्ड हजुरका एक एक रूपमा करोडौं करोडौं ब्रह्माण्ड अटाएका छन्। तर अन्तिम समयमा हजुरले ब्रह्माण्डलाई सृष्टि पनि स्वयं गर्नुभएको हो। सारा ब्रह्माण्ड अनि संसारको जब विनाश हुन्छ, अन्त्यमा केवल अवशेष रहने हजुर मात्र हुनुहुन्छ। यत उदयास्तमयो विकृतेर्निर्दिभा विकृतात्, जस्तो प्रकारले सुन्दर दृष्टान्त दिन्छन् यहाँ श्रुतिहरू। एउटा कुमारले भाँडो बनाउने गर्छ सज्जन, त्यो माटाबाट माटालाई निमित्त बनाएर उसले भाँडो बनाउने गर्छ, कुनै घटपटको निर्माण गर्ने गर्छ। अन्त्यमा त्यो घटपट जब फुटेर जाने गर्छ, त्यो फुटेर जाँदा त्यो मिल्छ त केवल पृथ्वीमा नै गएर मिल्छ। त्यस्तै प्रकार प्रभु यो समस्त संसार पनि हजुरबाट नै उत्पत्ति भएको हो र अन्त्यमा यो संसारको लय हुन्छ, विलय हुन्छ त केवल हजुरमा नै हुन्छ। र निमित्त कारण पनि, उपादान कारण पनि केवल हजुर मात्र हुनुहुन्छ यस संसारको। यत उदयास्तमयो विकृतेर्हृदिभा विकृतात् अतरिशयो तधूस त्वयि मनो वचनाचरितम्। यही कुरा जानेर नै ऋषि महर्षिहरूले सुन्दर सुन्दर आफ्ना वचनहरूद्वारा हजुरको महिमालाई यस प्रकार प्रकाशित गराउने गर्छन्। कथम अयथा भवन्ति भुवि दत्त पदानि नृणाम। बडा विचित्र प्रकारको बात बताए यहाँ सज्जन श्रुतिहरूले। कथम अयथा भवन्ति, भगवान यदि कुनै पनि व्यक्तिले पृथ्वीमा चाहे पत्थरमा पाउ राखोस्, चाहे ढुङ्गामा पाउ राखोस्, चाहे धरतीमा पाउ राखोस्, चाहे कुनै पनि स्थानमा पाउ राखोस्, उसले पाउ राख्छ भने त्यो त केवल पृथ्वीमा नै राखेको हुन्छ। त्यसै कारण त्यस्तै संसारमा चाहे जसको पनि पूजन होस्, चाहे इन्द्रको पूजन होस्, चाहे वरुणको होस्, चाहे कुबेरको पूजन होस्, त्यो सम्पूर्ण पूजन भनेको त केवल हजुरकै मात्र हो। यो त हजुर नै सम्पूर्ण विभक्त, सम्पूर्ण रूपमा आज विभक्त हुनुभएको छ। त्यसै कारण त्यो पूजन भनेको नै आज हजुरको पूजन हो। परमात्माको सर्वव्यापकतालाई यहाँ सिद्ध गर्न चाहेका छन् श्रुतिहरूले सज्जन। यस प्रकार अत्यन्तै दिव्य यहाँ स्तुति गाएका छन् सज्जन। केही सज्जनहरूले परिणामवादको पनि यहाँ संज्ञा दिनुभएको छ वेदास्तुतिलाई, र वेदास्तुतिको अत्यन्तै असाध्यै यहाँ दिव्य व्याख्या छ सज्जन। वेदास्तुतिको व्याख्या जहाँ कि श्रुतिहरूले प्रभुको निषेध गर्ने गर्छ सज्जन, नेति नेति भनेर पुकार्ने गर्छन् प्रभुलाई। त्यसै गरी भक्ति मार्गमा इति नामले प्रभुलाई पुकार्ने गरिन्छ र यहाँ श्रुतिहरूले पनि आज पुकार गरेका छन्। यो वेदास्तुतिको अत्यन्तै ठुलो महिमा छ। असाध्यै ठुला ठुला ज्ञानी विद्वान महर्षिहरूले वास्तवमा वेदास्तुतिका एक एक श्लोकहरूको अर्थ गर्नुहुन्छ सज्जन। यद्यपि हामी समर्थ छैनौँ वेदास्तुतिको अर्थ गर्न, साक्षात् जहाँ कि वेदले स्तुति गरेका छन् भगवानको, अनि अत्यन्तै बलिष्ठ छ यो स्तुति। यो वेदास्तुतिलाई हामी प्रणाम गर्छौँ। पुनः राजर्षि परीक्षितले एउटा यहाँ जिज्ञासा गर्नुभयो शुकदेव महामुनिसँग। देवासुर मनुष्येषु ये भजन्त्य शिवं शिवं प्रायस्ते धन्यो पूजा न त लक्ष्म्या पतिं हरिं। गुरुजी, एउटा मेरो प्रश्न छ। मैले संसारमा देखेको छु जो भगवान भोलेनाथका भक्तहरू हुनुहुन्छ, भगवानका भोलेनाथका भक्तहरू असाध्यै ठुला धनी धनाढ्य अनि वैभववाला सम्पन्न हुनुहुन्छ। जो लक्ष्मीपति नारायणका भक्त हुनुहुन्छ नि प्रभु, मैले देखेको छु लक्ष्मीपति नारायणका भक्तहरू बडा निर्धन हुने गर्नुहुन्छ, गरिब हुने गर्नुहुन्छ। आखिर यस्तो किन छ? भगवान शिवका भक्तहरू धनी हुनुपर्ने, धनाढ्य हुनुपर्ने, लक्ष्मीपतिका भक्तहरू चाहिँ असाध्यै निर्धन हुनुपर्ने, यसको कारण के हो गुरुजी? मलाई प्रश्नको सुनाउनुहोस् हजुरले। शुकदेव व्याख्या गर्नुहुन्छ, राजन, हुन त भगवान लक्ष्मीपतिले केवल मोक्ष दिने अनि भगवान शिवले वैभव दिने यो पनि होइन, यो गलत छ। भगवान शिवले पनि मोक्ष दिन सक्नुहुन्छ, भगवान नारायणले पनि सम्पत्ति दिन सक्नुहुन्छ। यद्यपि लीलाको निमित्त प्रभुहरूले यस्तो एउटा लीला बनाउनु भएको छ कि संसारमा जसले थोरै तपस्या गर्दैखेरि पनि भगवान भोलेनाथ प्रसन्न भएर उसलाई वरदान दिने गर्नुहुन्छ। भोलेनाथको एउटा नाम नै छ कि आशुतोष, आशुतुष्यति कुप्यति। भगवान श्री भोलेनाथ छिटोभन्दा छिटो प्रसन्न पनि हुनुहुन्छ अनि छिटो कहिलेकाहीँ क्रोधित पनि हुने गर्नुहुन्छ अरे। तर लक्ष्मीपतिको लीला यस्तो प्रकारको छ, जुन भक्त लक्ष्मीपति भगवानको शरणमा जाने गर्छ उसको सारा धनलाई प्रभुले छिन्ने काम गर्नुहुन्छ पहिले त, र अन्त्यमा केही पनि रहँदैन। अन्त्यमा केही नरहेपछि पनि प्रभुको शरण जसले जब छोड्दैन उसले, तब प्रभुले सर्वसम्पन्न सारा संसारको सुखले त्यो भक्तलाई दिने गर्नुहुन्छ। तर भगवान भोलेनाथ चाहिँ थोरै मात्र प्रभुलाई प्रसन्न गराउने बित्तिकै भोलेनाथले तुरुन्त वरदान दिने गर्नुहुन्छ। परीक्षित, कहिलेकाहीँ त प्रभु भोलेनाथले यस प्रकार वरदान दिने गर्नुहुन्छ, आफ्नो स्वयं सङ्कटलाई पनि प्रभुले सम्झिनु हुँदैन, त्यस प्रकार प्रभुले वरदान दिने गर्नुहुन्छ। यस विषयमा तिमीलाई म एउटा दृष्टान्त कथा सुनाउँछु। भृगु नाम सुरपुत्र शकुने पथे नारदम् दृष्ट्वा सुतो सम्पप्रच्छ देवेषु त्रिषु दुर्मते। भृगु नाम सुरः, एकजना राक्षस थिए जसको नाम थियो वृकासुर, भस्मासुर पनि भनिन्थ्यो यिनलाई। वृकासुर कुनै समयमा कतै गइरहेका थिए, समागम भयो यिनको नारदजीसँग। नारदजीलाई प्रश्न गरे, नारदजी हजुर यस्ता प्रकारका कुराहरू जान्नुहुन्छ, म तपस्या गर्न गइरहेको छु, सबैभन्दा छिटो प्रसन्न हुने देवता अनि सबैभन्दा छिटो वरदान दिन देवता को हुनुहुन्छ, हजुरले मलाई बताइदिनु पर्यो, म तपस्या गर्न गएको। नारदजीले बताइदिनु भएछ, भगवान भोलेनाथको उपासना गर्नुहोस्, भगवान भोलेनाथ यति छिटो प्रसन्न हुनुहुन्छ, तिमीले स्वेच्छा चाहेको वरदान पनि तुरुन्त भोले बाबाले दिनुहुन्छ। यिनी नारदको कुरा सुनेर गएछन् तपस्यामा। यति घनघोर तपस्या गरे सज्जन यिनले, अग्निकुण्डमा अग्निलाई पनि उत्पन्न गराए र यिनले घोर तपस्या गर्दै गर्दै गए। 7 दिन बित्यो, 8 दिन बित्यो, 9 दिन बित्यो, भगवान भोलेनाथ प्रकट हुनु भएन। अन्त्यमा त यिनले कुनै हतियारद्वारा आफ्नो शरीरको नै सम्पूर्ण मांस छेदन गर्दै आज अग्निमा हवन गर्न लागेछन्। त्यति गर्दा पनि प्रभुले दर्शन दिनु भएन। अन्तिम अवस्थामा स्वयं यिनले आफ्नो गर्दन काट्नको लागि जब तयार भएका थिए, यसै समय भगवान भोलेनाथले यिनलाई सुन्दर दर्शन दिनुभयो र भोलेनाथको स्पर्श पाउँदैखेरि यिनको शरीर पनि असाध्यै बलवान भयो, पूर्ववत निर्माण भयो। भोलेनाथले यिनलाई सोध्नुभयो, के चाहन्छौ तिमी, यति घनघोर तपस्या तिमीले किन गर्यौ, आफ्नो शरीर पनि सुकाएर शरीरको पनि परवाह नगरिकन भन के चाहन्छौ तिमी? भस्मासुर प्रभुसँग यहाँ भगवान शिवसँग वरदान माग्छन् सज्जन। यस्य यस्य करम शीर्षणि दास्ये स म्रियतामिति। हे भोलेनाथ, मलाई एउटा वरदान हजुरले दिनुहोस्। यस्य यस्य करम शीर्षणि, यो मेरो हात म जस जसको शिरमा राख्छु त्यसैको भस्म भएर जाओस्। भगवान भोलेनाथले आज आफ्नो भक्तको यो तपस्याको आवेगमा केही पनि सोच्नु भएन, तुरुन्त तथास्तु भनिदिनु भएछ। भगवान भोलेनाथले तथास्तु भनिदिने बित्तिकै सज्जन आज यहाँ भगवान भोलेनाथकै शिरमा हात राख्नको लागि यिनी त उद्यत भएछन्। भोलेनाथलाई अब आयो सङ्कट। भोलेनाथ लीलार्थ यहाँ यिनीबाट भग्न लाग्नुभयो। अब भगवान भोलेनाथ भाग्न लाग्नुभयो। वृकासुरले विचार गरे, गौरी त अत्यन्तै सुन्दर हुनुहुन्छ, आज गौरीलाई म हरण गर्नु पर्यो, यो हात राख्दैखेरि आज भोलेनाथ सखा हुन्छन् र गौरीलाई चाहिँ आफ्नो अर्धाङ्गिनी बनाउनु पर्यो। भोलेनाथका शिरमा आज हात राख्न र आज तपस्याको पनि परीक्षा गर्न यिनले खेद्न लागे। भोलेनाथ भाग्न लाग्नुभयो लीलार्थ। आज अनेक प्रकारका स्थानहरूमा जानुभयो, पातालमा जानुभयो, सुमेरु पर्वतमा जानुभयो, कहीँ जाँदा पनि आज भोलेनाथलाई सुख भएन। पछाडि पछाडिबाट आज वृकासुरले खेदिरहेको छ। अन्त्यमा भोलेनाथ जानुभएछ वैकुण्ठमा, प्रभु केही करुणा गर्नुहोस्, कृपा गर्नुहोस्, म त स्वयं सङ्कटमा परेको छु, स्वयं वरदान दिएर। तुरन्त प्रभु भगवान नारायणले कुरा जान्नुभयो। एउटा बटुको ब्राह्मणको रूपलाई तुरन्त धारण गर्नुभयो भगवान विष्णुले र ब्राह्मण बनेर आउनुभयो अगाडि। हे भस्मासुर, तिमी आज कहाँ गइरहेका छौ?
तिमी यति थकित भएर, यति श्रान्त भएर शरीरलाई किन तिमीले परिश्रम दिइरहेका छौ? यो भोलेनाथले तिमीले किन खेदाइरहेका छौ? आज बटुक ब्राह्मणको रूपमा सोध्नु भएछ। असाध्यै सुन्दर ब्राह्मण देवता, त्यसमा पनि सानो बटुक आकृति जब यिनले देखे, यिनी बेसन बडा मिठो लाग्यो त भगवानको बोली यिनलाई। हेर्नुहोस् ब्राह्मण देवता, आज यी शिवले मलाई वरदान दिए कि जसको हातमा शिर राख्छस् त्यही भस्म हुन्छ भनेर। त्यसैले आज म वरदानको परीक्षा गर्न नै यिनको आज शिरमा हात राख्न म खोजिरहेको छु। यिनी मानिरहेका छैनन्, तर यिनलाई जहाँ गए पनि म छोड्नेवाला चाहिँ आज छैन। भगवानले भन्नुभयो, तिमी त वास्तवमा मूर्ख रहेछौ। हेर, पहिलो कुरा त तिमीले यो शरीरको महत्त्व नै बुझ्यौ तिमीले यति थकित भएका छौ, तिम्रा शरीरबाट यति पसिनाहरू आज छुटिरहेका छन्। हेर, यो शरीर भनेको त मस्तीको लागि हो, आनन्दको लागि हो। शरीरलाई कहिल्यै पनि परिश्रम दिनु हुँदैन। हेर, जबसम्म बाँचिन्छ तबसम्म आनन्दित भएर बाँच्नुपर्छ। तिमी एकछिन आराम गर, शरीरलाई आराम देऊ। र दोस्रो कुरा सुन, तिमी शिवलाई संसारमा सबैले चिन्ने गर्छन्। दक्षले श्राप पनि दिएको छ, शिवको केही पनि वरदान लाग्दैन पहिलो कुरो त। दोस्रो कुरो, यो मसान घाटमा बस्नेवाला, जटाजुटको माला लगाउनेवाला, भस्म लगाउनेवालाले तिमीलाई आज वरदान दिएको छ। त्यो वरदान पनि कहिल्यै आज सत्य हुन सक्ला? कहिल्यै पनि सत्य हुन सक्दैन। मैले पनि कुनै समय वरदान या तपस्या गरेको थिएँ, वरदान लिएको थिएँ, वरदान पनि दिएका थिएँ, तर वरदान मेरो जीवनमा आएन, प्राप्त नै भएन मलाई वरदान। त्यसै कारण यी भगवान शिवले त असत्य बोल्ने गर्छन्, तिमी त आज मूर्ख भएर हिँडिरहेका रहेछौ यिनका पछाडि। भस्मासुरले भने, होइन ब्राह्मण देवता, यस्तो त कदापि हुन सक्दैन। यदि यिनले मूर्ख मलाई बनाउँथे भने यिनी मेरो डरले चाहिँ किन भागिरहेका छन् त? मेरो डरले त नभाग्नु पर्ने थियो। पक्कै पनि यो वरदान सत्य छ, त्यसै कारण यिनी भागिरहेका छन् आज। भगवान विष्णुले भन्नुभयो, आज ब्राह्मण बटुकले यही त वास्तवमा यिनमा खासियत छ, यही कुरा तिमीले बुझ्न सकिरहेका छौ न। तिमीलाई विश्वास दिलाउनका लागि आज भागिरहेका छन्, तर झुटो केही पनि होइन। सुन, पहिले तिमी यो वरदानको परीक्षा गर। वरदानको परीक्षा गर्नको लागि तिमी आफ्नो हातमै स्वयं आफ्नो शिरमा राख, र यदि हो रहेछ भने तिमीलाई यो कुरा थाहा भइहाल्छ, वरदानको परीक्षा पनि हुने। भस्मासुरले भने, यति लाटो म पनि कहाँ छु र, राख्ने बित्तिकै नि म भस्म भएँ भने चाहिँ के गर्नु नि? भगवान्ले भन्नुभयो, त्यसरी एकैपटक तिमी नराख न त, माथि माथि बिस्तारै बिस्तारै राख्दै राख्दै जानु। जब जब तिम्रो शिरमा तातो तातो हुन लाग्छ नि, तब तिमीलाई थाहा हुन्छ त्यहाँ नजिक लाने बित्तिकै कि तिमी यो वरदान सत्य छ भन्ने। यदि तातो भएन, कुनै पनि प्रकारको राप आएन भने यो वरदान पक्कै पनि झुटो हो। यस प्रकार यहाँ अनुरोध गर्नुभयो ब्राह्मण बटुक रूपी आज भगवान विष्णु भगवानले। यिनले बिस्तारै बिस्तारै आफ्नो शिरमा हात लगेछन् सज्जन, छेउमा पुर्याएका थिए। आज ब्राह्मणले सोध्नुभयो, के तिमीलाई केही त्यहाँ ज्वलन त भइरहेको छैन, तिमीलाई तातो भयो कि भएन? यिनले भने, कुनै पनि तातो केही राप पनि आइरहेको छैन। त्यसो भए पक्कै पनि त्यो वरदान असत्य छ। अब तिमी शिरमा हात राखेर हेर। यिनले तुरुन्त शिरमा हात राखेका थिए सज्जन। आज शिरमा हात राख्दैखेरि आज भस्मासुर पनि भस्म भएर गए। यस प्रकार यहाँ भगवानले यिनलाई निमित्त बनाएर यिनको उद्धार गर्नुभयो सज्जन भस्मासुरको। र परीक्षित, यस प्रकार भोलेनाथ आफ्ना भक्तहरूलाई वरदान दिन यति प्रभु निपुण हुनुहुन्छ। आफूमा आएको सङ्कट पनि प्रभुले वास्तवमा हेर्नु हुँदैन, प्रभुले वरदान दिने गर्नुहुन्छ। र यो लीलार्थ एउटा प्रभुले यहाँ बनाउनु भएको एउटा लीला हो। यस प्रकार यहाँ भगवान भोलेनाथको भक्त वत्सलता एक अध्यायमा शुकदेव महामुनिले पावन चर्चा सुनाउनु भयो। सरस्वत्यास्तते राजन् ऋषया सत्रमासता वितर्का सम्भूतेषां त्रिष्वधीशेषु महान। एक समयको कुरा, सरस्वती नदीको तटमा धेरैभन्दा धेरै ऋषि सन्तहरू यज्ञ गरिराख्नु भएको थियो। यज्ञमा एउटा विचार आयो ती ऋषिहरूको तर्फबाट, वास्तवमा संसारमा त्रिषु अधीशेषु को महान, जो त्रिदेव हुनुहुन्छ ब्रह्म विष्णु महेश, यी तीनजना देवताहरूमा सबैभन्दा ठुलो देवता चाहिँ को छ?
कुनै ऋषिले भन्नुभयो भगवान शिव ठुलो हुनुहुन्छ, कसैले भन्नुभयो भगवान नारायण, कसैले भन्नुभयो ब्रह्माजी ठुलो हुनुहुन्छ। आज कसैको पनि सठिक निर्णय हुन सकेन। अन्त्यमा यहाँ सप्तऋषिले पनि आज्ञा गर्नुभएछ, भृगुजीलाई यसको परीक्षा गर्नको निमित्त यहाँबाट पठाउने विचार गर्नुभयो ऋषिहरूले। नभन्दै भृगु ऋषिलाई यहाँबाट प्रस्थान गराउनुभयो। भृगु ऋषि जानुभएछ सबैभन्दा पहिले ब्रह्मलोकमा ब्रह्माजीको परीक्षा गर्न। ब्रह्माजी स्वयं भृगुजीको पिता पनि हुनुहुन्छ नातामा। ब्रह्मसभा चलिरहेको थियो, ऋषिहरू सन्तहरू थिए, ब्रह्माजी उच्च आसनमा विराजमान हुनुहुन्थ्यो। त्यसै ब्रह्मसभामा गएर भृगुजी आज बस्न लाग्नुभयो। भृगुजीले आफ्नो पिताजीलाई प्रणाम गर्नु पर्थ्यो, प्रणाम पनि गर्नु भएन, नतमस्तक पनि हुनु भएन, कसैलाई केही पनि गर्नु भएन, सरासर गएर बस्नुभयो आज भृगुजी। ब्रह्माजीले जब देख्नुभयो यो दृश्य, आफ्नो पुत्रले सधैँ पितालाई प्रणाम गर्नु यो पुत्रको एउटा कर्तव्य हो, तर यहाँ आज ब्रह्मलोकमा आएका आफ्ना पुत्र भृगुले जब प्रणाम नगरेको थाहा पाउनुभयो, ब्रह्माजी त असाध्यै रिसाउनु भएछ। ब्रह्माजीको मुख मण्डलमा पनि त्यो क्रोधको आभा देखिरहेको थियो। भृगुजीले तुरन्त थाहा पाउनुभयो कुरा र ब्रह्माजीले सकभर आज क्रोधलाई शान्त गर्ने विचार गर्नुभयो र क्रोधलाई यहाँ स्वयं सहन गर्नुभयो। भृगुले थाहा पाउनुभयो आज कति सहनशील हुनुहुन्छ ब्रह्मा। पुनः ब्रह्मलोकबाट ब्रह्माको परीक्षा भइसकेपछि आज शिवलोकमा आउनुभयो कैलाशमा। कैलाशमा आउनुभयो, शिवजी पनि यहाँ केही सन्तहरूलाई कथा सुनाउनु हुँदै थियो। भृगुजी आउने बित्तिकै आज भगवान शिव त दौडेर जानुभएछ। ओहो, आज मेरो दाजुभाइको आगमन भएको छ, आउनुहोस् आउनुहोस्, हजुरको म स्वागत गर्छु, आज म हजुरको स्वागत गर्छु, आउनुहोस् मसँग अङ्कमाल गर्न, हजुरको म स्वागतार्थ बसिरहेको थिएँ। भृगुजीलाई यस प्रकार टाढैबाट जहाँ स्वागत गरिराख्नु भएको थियो, भृगुजीले त आज भनिदिनु भएछ, ओहो शिव, म तिमीसँग अङ्गमाल गर्नेवाला, तिमी त्यो भस्म लगाउने, तिमी त्यो मसान घाटमा जाने, तिमी नृत्य गर्ने, अनि त्यो हड्डी पनि झुन्डाउने तिमी आफ्नो गलामा, तिमीसँग आज म अङ्कमाल गर्नुपर्ने, यहाँबाट टाढा हट, मेरो नजिकमा नआउनु, तिमी टाढा हट मभन्दा। यस प्रकार आज भृगुजीले भगवान शिवको निमित्त केही अपशब्द बोलिदिनु भयो। शिवजी यति रिसाउनु भएछ, तुरन्त आफ्नो लिनुभएछ त्रिशूल र यहाँबाट भृगुलाई खेदाउनु भएछ केही समयसम्म। भृगुजीले आज थाहा पाउनुभयो भगवान शिवको पनि यहाँ सहनशीलता। पुनः भृगुजी जानुभयो आज वैकुण्ठ लोकमा। वैकुण्ठ लोकमा जाँदा आज स्वयं प्रभु नारायण शयन गरिराख्नु भएको थियो। शयन गरिरहेकै अवस्थामा आज माता जो लक्ष्मी प्रभुका चरणहरूलाई दबाइराख्नु भएको रहेछ। प्रभुले थाहा पाउनु भएन भृगुजी आएको। भृगुजी छेउमा गएर प्रभुको आज वक्षस्थलमा यति जोडसँग लात प्रहार गर्नुभएछ सज्जन, असाध्यै जोडसँग लात्ती हान्नुभयो आज प्रभुको स्वयं वक्षस्थलमा। प्रभुले थाहा पाउनुभयो आज शयन गरिरहेको समयमा कसैले आज मलाई लात मारिरहेको छ। प्रभु हडबडाएर उठ्नुभयो। उठेर हेर्दैखेरि आज थाहा पाउनुभयो एकजना ब्राह्मण देव ऋषि भृगु आएका छन् आफ्नो अगाडि। प्रभुले तुरन्त हात जोड्नु भएछ, हे ब्राह्मण देवता, मेरो यो असाध्यै कठोरभन्दा कठोर छातीमा आज हजुरले पाद प्रहार गर्नुभयो, लाग्छ कति पीडा भयो होला हजुरका ती चरणारविन्दमा, मैले थाहा पाउन सकिनँ हजुर आएको, त्यसैले आज म उठिनँ ब्राह्मण देवता, मलाई क्षमा दिनुहोस्। यो मेरो कर्कश समान, यो पर्वत समान जुन मेरो छातीमा हजुरले आज पाद प्रहार गर्नुभयो, लाग्छ असाध्यै पीडा भयो होला। आउनुहोस् ब्राह्मण देवता, हजुरका ती चरणारविन्दलाई आज म सेवा गर्छु। अतीव कोमलौ तात चरणौ ते महामुने इत्युक्त्वा विप्रचरणौ मर्दयन् स्वेन पाणिना। प्रभुको भक्त वत्सलता यहाँ देख्नुभयो। स्वयं भृगुका चरणलाई नै आफ्ना हस्तकमलले आज प्रभुले दबाइराख्नु भएको छ। यस प्रकार सज्जन प्रभुको जब यो दीन दयालुत्वलाई देख्नुभयो, प्रभुको दयालुतालाई देख्नुभयो, प्रभुको आज ब्राह्मणप्रतिको भक्तिलाई अनि सहनशीलतालाई देख्नुभयो, भृगुजीका साक्षात नेत्रबाट अश्रुधार छुट्न लागे। प्रभु क्षमा गर्नुहोस्, माफ माग्नुहोस्, म त परीक्षा गर्न आएको थिएँ हजुरहरूको, यद्यपि म परीक्षा गर्नको लागि योग्य थिइनँ, तर हजुरले यस प्रकार आज मलाई नै उल्टै मेरै चरणहरूलाई दबाइदिनु भयो।
वास्तवमा यो संसारमा हजुर जस्तो दयालु कोही पनि छैन। कमुवा दयालु शरणं व्रजेम प्रभु, हजुरका चरणारविन्दमा म बार बार नमन गर्छु, मलाई क्षमादान दिनुहोस्। प्रभुले त अन्तिममा जाने समयमा पनि भनिदिनु भएछ, ब्राह्मण देवता हजुरको गल्ती केही पनि छैन। हजुरले जुन पाद प्रहार गर्नुभएको छ नि, आजदेखि नै हजुरका ती चिन्हहरूमा आजदेखि लक्ष्मी पनि निवास गर्नेछन्, जसलाई भृगुलता भनिन्छ सज्जन, श्रीवत्स चिन्ह भन्ने गर्छौँ आज पनि हामी। र यी चिन्हहरू आजसम्म पनि भगवानको वक्षस्थलमा छन्। यसरी भृगुजी आज परीक्षा गरेर फर्किनुभयो। यहाँ महान ऋषिको बीचमा गएर यो सारा वृत्तान्त सुनाउनुभयो र त्रिदेवमा आज नारायणको सर्वसिद्धिलाई यहाँ प्रस्तुत गर्नुभयो र ऋषिहरूले एक यस प्रकार त्रिदेवको परीक्षा गरेको प्रसङ्ग पनि यहाँ परीक्षितलाई श्रवण गराउनुभयो शुकदेव भगवानले। एकदा द्वारवत्यां तु विप्रपत्न्या कुमारका सातमात्रो भुवं स्पृष्ट्वा ममार किल भारत। द्वारकामा एकजना ब्राह्मण बस्ने गर्थे। ती ब्राह्मणका जति पनि सन्तान उत्पत्ति हुने गर्थे, प्रत्येक सन्तानको जन्मिने बित्तिकै मृत्यु हुने गर्थ्यो। जब 8वटादेखि लिएर 9वटा सन्तान यसरी जन्मिने बित्तिकै जसको मृत्यु भयो, यी ब्राह्मण असाध्यै रिसाए। असाध्यै रिसाएर त्यहाँका राजालाई पनि अनर्गल शब्दमा यिनले गाली गरेछन्। जुन राज्यको राजा आज प्रजाको पनि रक्षा गर्न सक्दैन भने त्यो राजालाई राजा हुने अधिकार छैन। यस प्रकार राजाको निमित्त अनेक गालीहरू दिए यिनले। एक दिन यो कुरा थाहा भयो अर्जुनलाई। अर्जुनले थाहा पाउने बित्तिकै गएर ब्राह्मणलाई सोधे, ब्राह्मण देवता के हो कारण, हजुर किन दुःखी हुनुहुन्छ? ब्राह्मणलाई दुःख निवेदन गरे, हेर्नुहोस् महाराज अर्जुन, नौ नौवटा आज मेरा छोराछोरीहरू सन्तानहरू जन्म लिने बित्तिकै मृत्यु हुने गरेको छ, कहाँ जान्छन् थाहा छैन मलाई, सन्तानको वियोगमा म छटपटिरहेको छु। यो द्वारकामा कोही पनि धनुषधारी रहेनछ, कोही त्यस्तो वीर रहेनछ जसले आज मेरा सन्तानलाई रक्षा गरोस्। अर्जुनले तुरुन्त आफ्नो गाण्डीव उठाउन लागे। ब्राह्मणको अगाडि आज प्रतिज्ञा गर्छन् अर्जुन, नाहं सङ्कर्षणो ब्रह्मन् न कृष्ण काछणरेव च अहं वा अर्जुनो नाम गाण्डीवं यस्य वै धनुः, गाण्डीवं यस्य वै धनुः। हे ब्राह्मण देवता, नाहं सङ्कर्षण, म सङ्कर्षण पनि होइन, म कृष्ण पनि होइन, अनि म कोही पनि होइन, म त हो केवल अर्जुन। र अर्जुनको गाण्डीव, अर्जुनको धनुषको नाम गाण्डीव हो, सायद सुन्नुभएको होला, जो गाण्डीव आजसम्म पनि कहिले पनि फेल खाएको छैन। त्यसैले अबको क्रममा म प्रतिज्ञा गर्छु, हजुरका सन्तानहरू हराउने छैनन्, सुख रूपले प्रसुति हुनेछ हजुरका सन्तानहरूको। र अर्को पनि प्रतिज्ञा गर्छु, यदि यस पटक हजुरका सन्तानलाई मैले रक्षा गर्न सकिनछु भने साक्षात् अग्निमा म हाम फालेर म मृत्युवरण गर्नेछु। अर्जुनले यस प्रकार यहाँ थोरै घमण्डमा आएर प्रतिज्ञा गरे। दिन बित्दै गयो, प्रसुतिको समय आयो, अर्जुनलाई बोलाउने काम गरियो। अर्जुन आए। अर्जुनले चारै दिशालाई आज आच्छादित गराइदिए बाणद्वारा, मानव आज पिञ्जडाको रूपमा सम्पूर्ण बाणहरू वरिपरि आज आच्छादित गराइदिएका छन्। अर्जुन अत्यन्तै चनाखो भएर बसे यस समय। तर सज्जन, यस समय त जन्म लिने बित्तिकै एक क्षणमा त्यो बालक हरायो, कहाँ गयो थाहा छैन। ब्राह्मण रिसाए, ब्राह्मणले अर्जुनलाई असाध्यै गाली दिए, हे अर्जुन, प्रतिज्ञा गरेका थियौ, वचन दिएका छौ, तर तिम्रो गाण्डीवले पनि आज काम गरेको छैन, धिक्कार छ आज तिमीलाई पनि। अर्जुन बडा लज्जित भए, अर्जुनले हात जोड्न बाध्य भए, किनकि यिनले प्रतिज्ञा गरेका थिए। हेर्नुहोस् ब्राह्मण देवता, प्रतिज्ञा गरेको थिए हजुरका बच्चा हराउँदैनन् भनेर, तर आज हराएका छन्। म अब अग्निमा गइरहेको छु, म मेरो प्राणको आहुति दिन्छु मेरो प्रतिज्ञा अनुसार। अर्जुन यहाँ अग्निमा आफ्नो शरीरलाई शान्त गर्न गइरहेका थिए। भगवान श्री कृष्ण स्वयं प्रकट हुनुभयो। प्रभु श्री कृष्णलाई आज अर्जुनलाई रोक्नुभयो। अर्जुन, तिमी रोकियो एकछिन, मलाई थाहा थियो तिमीलाई गाण्डीवको धेरै अभिमान थियो, धेरै अभिमानमा आएर तिमीले यो शब्द उच्चारण गरेका थियौ आज, तर तिमीले अग्निमा जानुपर्ने आवश्यकता छैन, किनकि तिम्रो पछाडि म छु।
भगवानले आश्वासन दिनुभयो। यस प्रकार यहाँबाट अर्जुनलाई लिएर जानुभयो प्रभुले। पश्चिम दिशामा प्रभु प्रस्थान गर्नुभयो। अनेक प्रकारका वनहरूलाई, नदीहरूलाई पार गर्दै गर्दै पश्चिम जानुभयो। सातवटा पर्वतलाई पनि पार गर्नुभयो, सातवटा समुद्रलाई पनि पार गर्नुभयो, अन्त्यमा लोकालोक पर्वतलाई पनि पार गर्नुभयो। त्यसै गरी अत्यन्तै महान एउटा समुद्र आयो, जहाँ घोडाको गति पनि सकियो, रथको गति सकियो। त्यस अवस्थामा चक्र सुदर्शनको सहाराद्वारा आज भगवानले अर्जुनलाई त्यहाँबाट लिएर जानुभयो। पानीभित्रको बाटो पार गर्दै गर्दै जानुभयो। अन्त्यमा एउटा विचित्र स्थानमा पुग्नुभयो, जहाँ स्वयं शेष शय्यामा प्रभु शेष नारायण यहाँ विराजमान हुनुहुन्थ्यो। त्यस स्थानमा बडा अद्भुत स्थानमा पुग्नुभयो। आज शेष नारायण प्रभुले दुवैजनालाई यहाँ बोलाउनुभयो, कृष्ण अनि दुवै अर्जुनलाई। मैले नै त्यो सारा नाटक गरेको थिएँ। भगवान शेष नारायणले भन्नुभयो, ब्राह्मणका पुत्र मैले नै यहाँ लिएर आएको थिएँ र मैले यो यस कारण गरेको थिएँ कि तिमीहरू दुवैजना नर अनि नारायणका अवतार हो। अब लीला संवरण गर्ने समय आएको छ, त्यसैले यो सङ्केत दिनको लागि नै आज मैले बोलाएको थिएँ र यो जुन पुत्र छ यो पुत्रहरू पनि अब लिएर जान सक्छौ। अन्त्यमा यसरी यहाँ नारायण प्रभुले सम्पूर्ण बालकहरू जो हराएका थिए यहाँ दिने काम गर्नुभयो र अर्जुनले पनि लिएर आएर ती ब्राह्मण देवताका ती सम्पूर्ण सन्तानहरू आज प्रदान गर्ने काम यहाँ गरे र यस प्रकार अर्जुनको घमण्डलाई प्रभुले यो लीलाद्वारा शान्त गर्नुभयो। सज्जन, हामी अन्तिम अध्यायमा आएका छौँ। अन्तिम अध्यायमा शुकदेवले यहाँ परीक्षितलाई प्रभु श्री कृष्णको द्वारका लीलाको चर्चा गर्नुभएको छ। द्वारकामा बस्दाखेरि प्रभु जो 16,108 जहाँ भगवानका देवीहरू थिए, भगवान कसरी बस्ने गर्नुहुन्थ्यो, कसरी रमाउने गर्नुहुन्थ्यो, आफ्ना पत्नीहरूसँग प्रभु कसरी विचरण गर्ने गर्नुहुन्थ्यो भन्ने यहाँ पावन कथालाई आज शुकदेव भगवानले यहाँ व्याख्या गर्नुभएको छ। भगवानका समस्त देवीहरू जो 16,108 देवीहरू प्रभुको प्रेममा, प्रभुको भक्तिमा असाध्यै निमग्न हुने गर्थे, अनुरागी हुने गर्थे। प्रभुको त्यो दर्शन कहिले पनि देवीहरूले छोडेनन्। भगवानले कहिलेकाहीँ छोडेर थोरै टाढा।